कुनै एउटा सब्सटिट्युटेड अल्किनलाई, सब्सटिट्युटेड अल्काइनलाई जब हामीले लिन्डलार्स क्याटलिस्टमा राख्छौँ, त्यति बेला प्रडक्ट के आउँछ?
अल्किन।
अल्किन त अल्किन ठिक छ, तर कुन वाला अल्किन आउँछ? सिस बन्छ कि trans?
Cis alkene.
Cis alkene formation हुन्छ। र यदि हामीले त्यसमा एनए लिक्विड NH3 राख्यो भने के प्रडक्ट आउँछ?
Trans alkene.
त्यसमा बन्छ ट्रान्स अल्किन। गुड, त्यति कुरा थाहा छ भने त भइहाल्यो। लिन्डलार्स क्याटलिस्टको काम के होला?
Selective reduction.
Selective reduction.
Good, यति कुरा हामीलाई थाहा छ। इलेक्ट्रो मार्कोभनिकोभ्स एडिसन रियाक्सनले कुन मेकानिजम फलो गर्छ?
Electrophilic addition.
Anti मार्कोभनिकोभ्सले कुन मेकानिजम फलो गर्छ?
Free
Free radical.
Free radical.
Addition.
Rearrangement हुने पोसिबिलिटी जेनरली कुनमा नोटिस गरिन्छ? Carbocation, carbanion, carbon free radical. Rearrangement.
Carbocation.
कार्बोकेटायनमा, very good. कुनै एउटा यस्तो रियाक्सन भन्नुहोस्, त्यो रियाक्सन्समा टाउटोमेरिजम भएर रियाक्सन्स स्टेबल बन्छ।
Kucherov's.
Kucherov's reactions. Halogenation of अल्केनले कुन मेकानिजम फलो गर्छ?
Free radical.
Free radical.
Radical substitution.
Substitution कि एडिसन?
Substitution.
Substitution. ल, सुरु गरौँ त्यसो भए। भनेपछि यति कुरा थाहा छ भने भेरी गुड, धेरै राम्रो। त्यसपछि हामी जाँदैछौँ एडिसन अफ H2। अर्को टपिक हामीसँग छ। नम्बर कति पुग्यो होला? I think number third जस्तो मलाई लाग्छ। नम्बर थर्ड टपिक होला। ठिकै छ, यसलाई कन्टिन्यू गरौँ। Number third topic addition of H2 दिएको छ। एडिसन अफ H2मा हामीले यसलाई गर्न खोजिरहेको छौँ ट्रान्स एडिसन। एकचोटि हेरौँ है त। यसमा जस्तै यसमा कुनै एउटा हामीले राखिरहेको छौँ, जस्तै सिएच ट्रिपल बोन्ड मैले यसमा सिएच राखेँ र जब यसमा मैले X2 राख्छु, ध्यान दिनु होला, यसमा मैले एक्स राखेँ, एक्स राखेँ र यो पार्टलाई मैले ब्रेकडाउन गरिरहेको छु यसरी। यो पार्टलाई मैले ब्रेकडाउन गरेँ र कुनै एउटा पोर्सन, अब यसलाई ट्रान्स एडिसनको मतलब के, कम्पाउन्ड स्टेबल फर्म बन्नको लागि ट्रान्स एडिसन भइरहेछ। यो गएर कहाँ जोडिन्छ? यो साइडमा आउँछ र यो गएर कहाँ जोडिन्छ? यो अर्को साइडमा जोडिन्छ। भनेपछि जेनरली के नोटिस गरिन्छ भने यो केसमा चाहिँ ट्रान्स एडिसन हामीले देख्छौँ। सिएच, हेर्नुहोस् है, लेख्दै जानुहोस्, यसमा बन्छ हाम्रो सिएच डबल बोन्ड सिएच र यसलाई यसरी लेख्दा हुन्छ हामीले। यो साइडमा एक्स आउँछ, यसलाई यसरी लेखौँ, तल हामीले जोडिरहेको छौँ र अर्को साइडमा जान्छ यसरी। यसलाई भनिन्छ ट्रान्स एडिसन, ट्रान्स एडिसन भनिन्छ यसलाई। बुझ्नुभयो नि? सिम्पल। डाइरेक्ट हेलोजनको एडिसन भइरहेछ भने यसमा के भन्छ? ट्रान्स एडिसनको फर्मेसन हुन्छ। ट्रान्स भन्ने अर्को पनि हामीले गरेका थियौँ, NH3 राखेर पनि गरेका थियौँ हामीले। यसमा H2 Edison गर्दाखेरि केही पनि हुनेवाला छैन, जस्ट अल्किन मात्रै बन्छ यसमा। मतलब यहाँ हामीले गर्न के खोज्यो भने सिएच ट्रिपल बोन्ड सिएच राखेर मैले यसमा H2 राखेँ। अब H2मा केही त्यस्तो नयाँ कुरा छ जस्तो मलाई लाग्दैन। यो गरे यहाँ जोडिन्छ, यो गरे यहीँ जोडिन्छ। अब यसमा ट्रान्स एडिसन गराउन पनि मिल्छ हामीले, नमिल्ने होइन। यसमा जस्ट हाम्रो के फर्मेसन हुन्छ? CH2 double bond CH2 भन्छ यसमा। कुरो बुझ्नुभयो कि भएन यहाँसम्म? यहाँसम्म क्लियर है?
Yes, sir.
Yes, sir.
अब हेर्नुहोस् ल, नेक्स्टमा जाउँ, HCN लाई एड गरौँ एकचोटि। जस्तै HCN मैले राखेँ, CH triple bond CH राख्दाखेरि प्लस मैले यसमा राखिरहेको छु H र CN। यो नेगेटिभ पार्ट होला, यो कुन पार्ट होला? पोजिटिभ पार्ट होला। अब यसो विचार गर्नुभयो भने यो गएर कुन साइडमा जोडिन्छ होला भन्नुहोस् त? फर्स्ट कार्बनमा जोडिन्छ कि सेकेन्ड कार्बनमा?
जहाँ जोडे नि एउटा हो।
जहाँ जोडे नि हुन्छ यसलाई, किनकि यो सिमेट्रिकल हो। त्यस कारणले गर्दाखेरि हामीले यसलाई यसमा जोडेँ मैले, यसलाई यहाँ जोडिरहेको छु मैले। भनेपछि यसमा यदि यस्तो कन्डिसन राखेर मैले जोडिरहेको छु भने यसमा प्रोडक्ट के बन्छ होला? CH2 double bond CH direct यसमा CN जोडिन्छ। मतलब कुनै एउटा यस्तो खालको ग्रुप डबल बोन्डेड कार्बनसँग डाइरेक्ट जोडेको छ भने यो कार्बनलाई कुन कार्बन भन्ने चलन छ भनिदिनुहोस् त। That carbon is called
Vinyl.
Yes, त्यसलाई भन्छ
भिनाइलिक।
भिनाइलिक कार्बन भनिन्छ यसलाई, अथवा साइनाइड बनिरहेछ भने भिनाइल साइनाइड भनिन्छ यसलाई। बुझ्नुभयो नि? भिनाइल साइनाइडको फर्मेसन हुन्छ। र तपाईँलाई क्वेसनले के पनि सोध्न सक्छ भने यदि कुनै एउटा अल्किन छ र त्यो अल्किनलाई HCN मा राख्यो भने त्यसमा के प्रडक्ट बन्छ भनिन्छ, अलाइलिक प्रडक्ट आउँछ कि भिनाइलिक प्रडक्ट आउँछ भनेर क्वेसन सोधिदिन्छ। त्यो कुरामा ख्याल राख्नु होला। र बाई the way allylic भिनाइलिक दिएको छैन, तपाईँलाई यसको आइयुपिएसी नेम लेख्न भनेको छ। मलाई भन्नुहोस् यसको आइयुपिएसी नेम के होला?
मैले तपाईँलाई सिकाइसकेको छु आइयुपिसी नेम यसको के हुन्छ। ल भन्नुहोस् त, यो 1, यो 2, यो 3।
Ethane cyanide.
यस, हामीले पढेका छौँ के भने जब यसमा CH3 CH2 मैले CN राख्छु यसमा, ल यसको नाम भन्नुहोस् त पहिला, यसको नाम भन्नुहोस्।
Ethane cyanide.
आइयुपिसी नेम लेख्दाखेरि, आइयुपिसी नेम लेख्दाखेरि यति पोर्सन के हो? नाइट्राइल हो। नाइट्राइल, नाइट्राइलको लेख्दाखेरि कुन कन्डिसन युज गर्ने? कार्बनलाई काउन्ट गर्ने, जहिले पनि कार्बनलाई काउन्ट गर्ने। सो यसमा के हुन्छ? Propane nitrile.
Propane nitrile.
Good, propane nitrile, propane nitrile भन्छ हामीले यसलाई। बुझ्नुभयो कि भने यहाँसम्म? Propane nitrile. यसको नाम के होला? 1 2 3, prop
Prop 2 in.
Prop 2 ene nitrile.
In nitrile. यीलाई हटाउनु पर्छ कि पर्दैन, कि एज it is राखिदिने? पर्दैन।
As it is.
As it is राखिदिने, यीलाई हटाइराख्नु पर्दैन। बुझ्नुभयो? यसमा धेरै नयाँ कुरा केही पनि छैन, जे बनिरहेछ त्यसलाई हेरिरहेछौँ, सिम्पल एउटा एडिसन मात्रै भइरहेछ है त। ओके, नेक्स्टमा जाउँ, बेयर्स रिएजेन्ट। मैले यसमा डाइरेक्ट भनिदिएको छु अक्जालिक एसिडको फर्मेसन हुन्छ भनेर। भनेपछि यदि मैले CH triple bond सिएचलाई राखेँ, यहाँ यसले गराउँछ डाइरेक्ट अक्सिडेसन। हेर्नुहोस् है, डाइरेक्ट अक्सिडेसन गराउँछ र डाइरेक्ट अक्सिडेसनमा हामीले के गर्छौँ? बेयर्स रिएजेन्ट राखिरहेको छौँ। फर्मुला एकचोटि भनिदिइहाल्नुहोस् फटाफट सबैले। 1% alkaline.
Alkaline cold KMnO4.
Yes, alkaline cold KMnO4 राख्छौँ हामीले यसमा, कोल्ड KMnO4। र यहाँ बन्छ के भने यो खासमा दुईवटा स्टेपमा जान्छ र डाइरेक्ट हामीले लेख्छौँ। फर्मुला भन्नुहोस् त अक्जालिक एसिडको।
COH.
HCOH.
Very good. यसैलाई भनिन्छ हामीले अक्जालिक एसिड। ल यसको नाम भनिदिनुहोस् मलाई एकपटक छिटो, अर्को आइपिसी नेम भनिदिनुहोस्।
Ethane 1,2
Ethane 1, 2 1, 2 1, 2 dioic acid.
Dioic
कुन केसमा कार्बोक्सिलिक एसिड राखिन्छ? कुन केसमा स्पेसल सफिक्स राखिन्छ हामीले?
Carbon.
Let suppose एउटा इक्जाम्पल दिएँ मैले, COH। ल यसको नाम भनिदिनुहोस् त सबैजनाले, यसको नाम के होला?
Propane 1
Propane 1, 2, 3 tri carboxylic हो, भेरी गुड, भेरी गुड।
3 tricarboxylic acid.
ल ठिक छ, तपाईँहरूलाई याद छ, यति नै राम्रो कुरा हो यो। अब त्यसपछि म जान्छु नेक्स्ट पार्टमा, ओजोनोलाइसिस। ओजोनोलाइसिस गर्दाखेरि के बन्छ प्रडक्टमा बनाउँ है त एकचोटि। जस्तै फर इक्जाम्पलको लागि हामीले गरिरहेको छौँ ozonolysis, CH triple bond CH। पहिला हामीले O3 राख्छौँ। यसमा कुन सल्भेन्ट राखेर काम गरिन्छ मलाई भन्न सक्नुहुन्छ?
PCl.
Polar solvent कि non polar solvent?
Non polar.
Non polar solvent. Dipole moment कति हुन्छ यसको?
Zero.
Zero.
Zero, very good. अर्कोमा जाउँ, यसमा के बन्छ हेर्नुहोस् त। यसमा कार्बन दिएको छ, यसमा हाइड्रोजन राख्छौँ हामीले, कार्बन हाइड्रोजन। र यहाँ के बन्छ हाम्रो? यसमा अक्सिजन आउँछ, यसमा अक्सिजन आउँछ र यो पार्टमा एउटा बोन्ड बचेकै हुन्छ, यो बन्छ ओजोनाइड। यही बन्यो हेर्नुहोस् त, ओजोनाइड बन्छ यसमा। अब त्यसपछिको प्रोडक्ट के बन्छ यसमा मलाई भन्न सक्नुहुन्छ कसैले? यो पार्टमा बोन्ड ब्रेक भएर जान्छ, त्यसपछि प्रोडक्ट बन्दाखेरि के भन्छ यसमा? हामीले अर्को स्टेपमा के राख्छौँ? Zn/H2O राख्छौँ। यो राख्ने बित्तिकै के भन्छ यसमा? CHO र यसमा आउँछ CHO। त्यही बन्ने हो त। हेर्नुहोस् एकचोटि, यो बोन्ड ब्रेक भएर जाने हो। यो बोन्ड ब्रेक भएर जाँदाखेरि हाम्रो के बन्छ भने यो बोन्ड त सँगै जोडिन्छ नि त, र यो बोन्ड यो खासमा थ्री डाइमेन्सन हेर्दाखेरि माथि निस्किया हुन्छ र तलको यो पार्ट यति ब्रेक हुन्छ र यो बोन्ड गरी यहाँ सिफ्ट हुन्छ यसमा, यो बोन्ड गरी यहाँ सिफ्ट हुन्छ, यो दुइटा जोडेकै छ अलरेडी। CHO CHO यसरी जोड्नुहोस् है, बुझ्नुभयो नि? हेर्नुहोस् हेर्नुहोस्।
Yes sir.
ZnH2O राखेर कुनै रियाक्सन गरियो भने त्यो टाइपको ओजोनोलाइसिसलाई के भनिन्छ?
Reductive ozonolysis.
Reductive ozonolysis, reductive ozonolysis. बुझ्नुभयो यहाँसम्म? नेक्स्टमा जाउँ, अर्को टपिक दिएको छ एसिटाइलाइड्स फर्मेसन। एसिटाइलाइड्सको मतलब के? यो देखिया छ कि छैन? यो स्लाइड देखिया छ कि छैन?
छैन।
क्लियर चाहिँ छैन।
अहिले क्लियर भयो?
टल्के छ।
अलिक क्लियर भयो सर अहिले।
ब्राइटनेस घटाउनु न।
ल ठिक छ, अहिले देखिन्छ होला सायद।
देखिया छ सर।
त यो गरेर देखाउँछु म, माथिनुहोस्। ल हेर्नुहोस् है त एकचोटि। यहाँ मैले जस्ट देखाउन खोजेको के भने एसिटाइलाइडको फर्मेसन कति बेला गर्ने भने जब यदि कार्बन चेन इन्क्रिज गराउनु पर्ने छ, हामीलाई कार्बन चेन बढाउनु पर्ने छ भने त्यति बेला एसिटाइलाइड मेटलको डेरिभेटिभसँग गएर रियाक्सन गरिदिने हामीले। यहाँ त्यही गरेको छ, कुनै एउटा अल्काइन दिएको छ, सोडियम राख्यो, सोडियमको एसिटाइलाइड फर्मेसन भयो, त्यसलाई जोडिरहेको छ मात्रै यसमा। र त्यसपछि यसमा अल्काइलाइड जोडिसकेपछि then formation भइरहेछ एक्सटेन्डेड अल्काइन भनेर फर्मेसन भइरहेछ। मतलब रियाक्सन कसरी जान्छ यो कुरालाई एकचोटि ध्यान दिनुहोस्। जस्तै यो केसमा भएको केही पनि धेरै नयाँ कुरा केही होइन, सिएच दिएको छ र यसमा हामीले डाइरेक्ट मेटल राखिरहेछौँ। मेटल राखिसकेपछि एउटा कुरा के हुन्छ भने तपाईँले यहाँ ध्यान दिनुभयो भने यसमा मेटल मात्र राख्यो भने यो पोर्सन त एसिडिक पार्ट हो कि होइन, मतलब दुइटै निस्किन पनि सक्छ, एउटा निस्किन पनि सक्छ। र यो पोर्सन यो दुइटै इलेक्ट्रोन कसले राखिरहेछ, अल्काइनले राखिरहेछ। भनेपछि अल्काइनमा नेगेटिभ चार्ज आउँछ, यसमा कुन चार्ज आउने भयो, पोजिटिभ चार्ज, हामीले त्यही राखेको छौँ। यसमा तपाईँले हेर्नुभयो भने यहाँ मेटल राखेर काम गरिरहेको छौँ हामीले। भनेपछि यहाँ पनि मैले के राखेँ, मेटल राखेँ। मेटल पोजिटिभ चार्ज कि negative charge?
Positive.
Positive charge. यो केसमा आउँछ नेगेटिभ चार्ज, यो हाइड्रोजन निस्केर जान्छ। हाइड्रोजन निस्किने बित्तिकै यहाँ हेर्नुहोस् है के जोडिन्छ, सिएच ट्रिपल बोन्ड, त्यसपछि के आउँछ यसमा सी माइनस आउँछ र एनए प्लस गरेर जोडिन्छ यसमा। यो इलेक्ट्रोनेगेटिभ भयो, यो इलेक्ट्रो पोजिटिभ पार्ट भयो यसमा। र यसमा मैले राखेँ अल्काइल हेलाइड प्लस एउटा राखेँ आरएक्स राखिरहेको छु। अब आरएक्समा कतिवटा कार्बन चेन बढाउनु पर्ने छ त्यो खालको हो र यसैलाई भनिन्छ एसिटाइलाइड्स भनेर, एसिटाइलाइड्स भनिन्छ यसलाई। र यही एसिटाइलाइड्सलाई त्यसपछि फर्दर हामीले के गर्छौँ भने अगाडि लग्छौँ र लगिसकेपछि यहाँबाट के निस्किन्छ, एनएक्स निस्किन्छ र बचेको पार्टलाई जोडिदिनुहोस् यसमा सिएच ट्रिपल बोन्ड सी र त्यसपछि आर जोडिन्छ। हेर्नु होला है त, हामीलाई क्वेसनले दिन सक्ने पार्ट भनेको सिएच प्लस मैले राखेँ यसमा एनए, भनेपछि यसमा डाइरेक्ट बन्न सक्छ। यदि मैले यसमा पहिला बनाएँ के भने सिएच ट्रिपल बोन्ड सिएनए राखेँ प्लस मैले यसमा राखिरहेको छु CH3 CH2 NA राखिरहेको छु। ल मलाई भन्नुहोस् त यसमा, यसमा प्रडक्ट के बन्छ, यसमा प्रडक्ट के बन्छ, CH3 CH2 Cl राख्दाखेरि मेरो प्रडक्ट के बन्छ ल भन्नुहोस् त यसमा। पहिला NaCl निस्केर जान्छ, CH triple bond carbon अनि CH2 CH3। बुझ्नुभयो कि भएन यहाँसम्म? कार्बन चेनलाई एक्सटेन्ड गर्नु छ भने एसिटाइलाइड फर्मेसन गरेर जाने, बुझ्नुभयो यहाँसम्म? अब तपाईँलाई लागिरहेको छ सर म त यसमा कार्बन चेन अझै एक्सटेन्ड गर्छु, डबल कार्बन चेन एक्सटेन्ड गर्न लाग्छु भने त्यति बेला तपाईँले सोडियमको अमाउन्टलाई धेरै युज गर्नु होला। सोडियमको अमाउन्ट धेरै युज गर्यो, एक्सेसमा राख्यो, एकदम धेरै राख्यो भने यसले पनि के गर्छ, यो साइडको पार्ट पनि ब्रेकडाउन भएर जान्छ। दुवै साइडमा सोडियम आउने बित्तिकै त्यसपछि के हुन्छ, यसमा पनि हामीले एक्सेस अल्काइललाई राख्ने बित्तिकै दुवै साइडमा कार्बन चेन बढाउन मिल्छ यसमा। बुझ्नुहुन्छ नि यहाँसम्म? ल यो पार्ट गरेँ मैले। त्यसपछि अब अर्कोमा जाउँ, नेक्स्टमा लेखौँ with Tollens reagent. Tollens reagent, Tollens रिएजेन्टको formula के थियो भनिदिनुहोस् त मलाई एकचोटि।
AgNH2OH.
Tollens reagent AgNH3 whole twice OH, त्यही गरेका थियौँ हामीले। भनेपछि टोलेन्स रिएजेन्ट भनेको त्यो हो। र टोलेन्स रिएजेन्ट जेनरली के को लागि युज गरिन्छ?
Aldehyde ketone test.
Aldehyde र किटोनलाई डिस्टिङ्ग्विस गर्नको लागि, किटोनको अल्डिहाइडको कन्फर्मेटरी टेस्टको लागि पनि युज गरिन्छ हामीले, बुझ्नुभयो नि? डिस्टिङ्ग्विस या त कन्फर्मेटरी टेस्टको लागि पनि हामीले के गर्न सकिन्छ, टोलेन्स रिएजेन्ट युज गरिन्छ। सिल्भर मिरर गरेर डिपोजिट हुन्छ, त्यही भनेको थियो हामीले। यहाँ पनि एक्ज्याक्टली त्यही फर्मेसन हुन्छ। AgNH3 ammoniacal silver nitrate भन्ने बित्तिकै हामीले के भन्छौँ भने अमोनिया पनि राखिरहेको छ है, अमोनिया पनि राखिरहेको छौँ। यदि अमोनियाको सोल्युसन भनिरहेको छ भने तपाईँले NH3 direct राख्नुहुन्छ कि NH4OH राख्नुहुन्छ?
सोलुसन भनेपछि OH राख्नु पर्छ।
NH4OH चाहिँ राख्नुपर्छ। मोस्ट अफ the रियाक्सन्समा हामीले जहिले पनि के गर्छौँ भने NH4OH राखेरै गरिन्छ, बुझ्नुभयो नि? इभन कि डिटेक्सन गर्दाखेरि पनि हामीले NH4OH राखेरै काम गरिन्छ। त्यही कुरा मैले गर्न खोजिरहेको छु टोलेन्स रिएजेन्टमा। यहाँ पनि त्यही हुन्छ, एसिटाइलाइड फर्मेसनै हुने हो। त्यसकै पिपिटी कस्तो हुन्छ, व्हाइट आउँछ। हेर्नुहोस् है, जस्तै CH triple bond CH राखेँ मैले, प्लस मैले यसमा राखिरहेको छु AgNO3 राखिरहेको छु र AgNO3सँग मैले राख्नु परिरहेको छ के भने यसमा हामीले देखिरहेको छौँ अमोनिकल NH4OH मैले राखिरहेको छु। अब यसैलाई भनियो टोलेन्स रिएजेन्ट भनेर। हामीले जेनरली बेसिकली के लेखिरहेको हुन्छ भने टोलेन्स रिएजेन्ट भनेको AgNH3 whole twice OH यो लेखिरहेको हुन्छु र जनरली टु मोलिकुल्स राखिरहेको हुन्छु। यो खासमा टोलेन्स रिएजेन्ट। यो बन्ने भनेको दुइटाको कम्बिनेसनबाट बन्छ। र अब यो त मिडियम भयो, मिडियम हुने बित्तिकै त्यसपछि यहाँ के आउँछ भने एजी गरेर यहाँ जोडिन्छ। हेर्नुहोस् है, पहिलो काम के हुन्छ भने यहाँ एसिटाइलाइटको फर्मेसन हुन्छ, ट्रिपल बोन्ड सी र यसमा के आउँछ सिएजी को फर्मेसन हुन्छ। प्लस अब बन्ने पार्ट भनेको के भने एजी त गइसकेको छ यसमा, एउटा बच्यो NO3, ए बच्यो NH4, भनेपछि यहाँ के भन्छ NH4NO3, OH बचिरहेछ, हाइड्रोजन छ, मतलब यहाँबाट निस्किन्छ वाटर एउटा। बुझ्नुभयो कि भएन? यसैलाई भनिन्छ सिल्भर एसिटाइलाइट, यसलाई भन्छ सिल्भर एसिटाइलाइट, एसिटाइलाइट्स। र यो भनेको के भयो?
NH4 2 NO3 होइन?
कुन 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 केसमा?
NH4 2 NO3 हुन्छ होइन?
कुन केसमा यसमा?
अनि यो H2 भन्दा अगाडि यो बाई प्रडक्ट बन्ने केसमा।
यहाँ हेर्नुहोस् न, NH4 2 NO3 भन्नुभएको, NO3 minus minus कहिले हुन्छ? हामीले NO3 minus लेखिरहेको हुन्छौँ, धेरैसम्म माइनसै हुन्छ यसको। आफै एकचोटि विचार गर्नुहोस् न, HNO3मा जानुहोस् न, धेरै टेन्सन किन लिनुहुन्छ यसमा? यो प्लस पार्ट भयो, यो माइनस पार्ट भयो। अब तपाईँहरूले लेख्दाखेरि H2NO3 को लेख्नुहुन्छ।
भयो सर, भयो।
बुझ्नुभयो नि? ल, कन्फ्युज हुनु पर्दैन, धेरै खासै केही पनि छैन यसमा। यो by product is not necessary, यो मैले लेखिरहेको मात्रै छु यसमा। र मेन कुरा देखाउन खोजेको भनेको यदि हामीलाई एसिडिक नेचर, यो खासमा जुन हामीले गर्न खोजिरहेको छौँ, यसले जुन के देखाउँछ भने यसले अल्काइन एसिडिक नेचरको छ भनेर कन्फर्म गराउँछ। So this reaction shows that, this reaction shows that, this रियाक्सनले के सो गर्छ भने this reaction shows that, this reaction shows that alkynes are acidic in nature, acidic in nature अथवा अल्काइन्स कन्टेन्स एसिडिक हाइड्रोजन भनेर भन्नको लागि यो रियाक्सन लेखिरहेको छौँ। र यसको एजी आउने बित्तिकै पिपिटी व्हाइट आउँछ यसमा, त्यो देखिरहेको छौँ। त्यस्तै खालको अर्कोलाई हेरौँ एकचोटि, with ammoniacal Cu2Cl2 red PPT आउँछ यसमा। अब बन्ने के हो, तरिका सबै सेम हो। यहाँ मैले राख्छु के भने Cu2Cl2 राख्छु यसमा। Cu2Cl2 राख्ने बित्तिकै एजीको रिप्लेसमा के आउँछ मलाई भन्नुहोस् त?
Cu।
Copper.
Copper आउँछ यसमा, बुझ्नुभयो नि? मतलब कपर एसिटाइलाइट्सको फर्मेसन हुन्छ यसमा। र अब त्यसपछि यहाँ Cu2Cl2 छ, यहाँ Cu2Cl2 राखेको थियो हामीले भनेपछि त्यसमा NH4NO3 बन्छ कि NH4NO3 त पक्कै आउँदैन होला यसमा। अब त्यसपछि बन्छ के ल भन्नुहोस्?
NH4Cl।
अब के भन्छ? NH4Cl formation हुन्छ प्लस अर्को बन्ने भनेको वाटरै हो।
NH4Cl बन्छ।
बुझ्नुभयो कि भएन यहाँसम्म?
Yes sir.
ल कम्प्लिट गरेर हेरौँ न एकचोटि। Carbon CH triple bond CH plus हामीले के राख्न खोजिरहेछौँ Cu2Cl2 in presence of हाम्रो मिडियम थियो यसमा NH4OH को मिडियम छ। सो NH4OH लाई राखेर मैले काम गर्न खोजिरहेको छु भनेपछि अब यसमा हामीले देखिरहेछौँ यसमा त त्यही नै भन्ने भयो CH triple bond C र यसमा कपर आएर बस्छ। अब कुनै कुनै केसमा यहाँ पनि कपर लेख्ने चलन छ दुवै साइडमा, बोथ साइडमा केही फरक पर्दैन, एउटै कुरा हो। यहाँ यसरी यसलाई लेख्न पनि सकिन्छ कपर र यसमा कपर, यसमा कार्बन लेखेर ट्रिपल बोन्ड सी सियु लेख्न पनि सकिन्छ, यहाँ पनि लेख्न सकिन्छ, नो वरिज, एउटै कुरा हो यसमा। बुझ्नुभयो नि, मेटलको डेरिभेटिभ भन्छ यसमा। प्लस बचेको पार्टलाई हेरिदिनुहोस्, अब के के बचिरहेको छ यसमा भनिदिनुहोस् त। NH4Cl plus H2O। यसको पिपिटी कस्तो हुन्छ भनिदिनुहोस् त। रेड पिपिटी भन्छ यसमा। यति कुरा थियो यसमा। यसले पनि के सो गर्छ भने अल्काइन्स कन्टेन्स एसिडिक हाइड्रोजन अथवा alkynes are acidic in nature भनिन्छ यसलाई चाहिँ। यो कुराहरू हामीले यसमा नोटिस गरेका छौँ। एक्जाममा सोध्यो अल्काइनको एसिडिक नेचरलाई एक्सप्लेन गर्नको लागि तपाईँले कुन कुन रियाक्सन्स लिनुहुन्छ, कुन कुन रियाक्सन्समा टेस्ट गर्नुहुन्छ भन्यो भने सबसे फर्स्टमा जाने टोलेन्स रिएजेन्ट टेस्ट र त्यसपछि कहाँ पुग्छौँ हामी ammoniacal silver nitrate, ammoniacal Cu2Cl2 वाला टेस्टमा आउँछौँ। कुरा बुझ्नुभयो यहाँसम्म? डाउट कसैलाई?
Yes, sir.
गुड।
अब त्यसपछि मैले तपाईँलाई कम्पेरिजन गराउन खोजिरहेको छु यसको फिजिकल प्रपर्टी। मैले तपाईँलाई भनेको थिएँ, यो एकचोटि मलाई भन्नुहोस् देखिया छ कि छैन पहिला?
हो सर।
देखिया छ है?
देखेन।
सर, क्लियर छैन।
क्लियर छैन? अलिकति ठुलो बनाएपछि क्लियर।
देखियो सर।
ल पर्खनुहोस् है, पर्खनुहोस्, पर्खनुहोस्, नआत्तिनुहोस्, किनकि यो फिजिकल प्रपर्टिजमा तपाईँलाई मैले कम्पेरिजन गराएर देखाउँछु भनेर भनिरहेको छु। ल हेर्नुहोस् है, यो पर्खनुहोस् है, यसको ब्राइटनेस कम गर्छु अलि देखेला। ल हेर्नुहोस् त, अब देखिन्छ?
Yes sir.
ल अब हेर्नुहोस् है एकचोटि, मैले यसमा अलिकति माथि लगेँ यसलाई। यहाँ मैले जस्ट देखाउन खोजिरहेको छु के भने तपाईँहरूको यसमा जेनरल फर्मुलातिर हामी खासै जाँदैनौँ, सेचुरेसन टेस्ट अनसेचुरेसन टेस्टतिर हेर्न खोजिरहेको छौँ। यसमा एकचोटि हेर्नु होला, यो केसमा हेर्नु, जेनरल फर्मुलातिर हामी खासै जाँदैनौँ, यो फर्मुला दिएको छ। नेचर अफ बोन्डको केस हामीले गरेकै छौँ। सेचुरेसन मतलब अनसेचुरेटेड हाइड्रोकार्बन हो भन्ने कुरा हामीलाई थाहा छ। फिजिकल स्टेटमा जाऊ एकचोटि, यहाँ हेर्नुहोस् एकचोटि, lower members are gases, higher members are liquid and solid. अब यहाँ पनि सिमिलर ट्रेन्ड नै हुन्छ। अब खासै धेरै डिफरेन्सको कुरा हामी गर्दैनौँ यसमा। पोलारिटीको कुरा गरौँ एकचोटि। पोलारिटी मतलब पोलार सल्भेन्टमा डिजल्भ हुन्छ कि हुँदैन। यसमा हेर्नुहोस् त, स्लाइटली नन पोलार, यो पनि त्यही नै होला। मतलब यो कस्तो खालको सल्भेन्टमा यो डिजल्भ हुन सक्छ? वाटरमा डिजल्भ होला कि नन पोलार सल्भेन्टमा डिजल्भ होला?
Non polar solvents.
Non polar सल्भेन्टमै राखिन्छ, किनकि हाइड्रोकार्बन हो, त्यस कारणले गर्दाखेरि। सलुबल इन वाटर, अब हेर्नुहोस् है, इन्सोलुबल इन वाटर भनेको छ हामीले, वाटर इन्सोलुबल भनेको छ, मतलब पक्कै पनि यो CCl4 मा डिजल्भ होला कि नहोला?
हुन्छ।
हुन्छ, यस।
वाटरमा पो इन्सोलुबल त।
यस, वाटरमा इन्सोलुबल छ यसमा। So solubility in organic solvent, soluble of course, यहाँ देखिरहेको छ हामीले अर्ग्यानिकमा सलुबल छ। डेन्सिटीको कुरा गरौँ यसमा, लेस डेन्सर देन वाटर, यहाँ पनि त्यही छ कुराहरू। बोइलिङ पोइन्टको कुराहरू इन्क्रिज विथ मोलिकुलर मास, त्यहाँ पनि त्यही देखिन्छ। Slightly higher than corresponding alkenes. किन होला यस्तो भएको? किनकि अल्किन्समा जनरली के देखिन्छ भने हामीले हेर्दै जाँदाखेरि यसमा मेटल डेरिभेटिभ्सले गर्दाखेरि यसले के गर्न सक्छ भने लङ चेन स्ट्रक्चरको ड्रास्टिकली फर्मेसन गराउन सक्छ। त्यो कारणले गर्दाखेरि स्लाइटली यसको के हुन्छ अरूको कम्पेरिजनमा, यसको कम्पेरिजनमा हायर देखिन्छ। बुझ्नुभयो नि यहाँसम्म? मेल्टिङ पोइन्टतिर जाउँ। मेल्टिङ पोइन्ट इन्क्रिजेस, यो त्यही कुरा भयो, साइज बढ्ने बित्तिकै मेल्टिङ पोइन्ट बढ्ने नै हो यसमा। अर्डरको कुरा गर्दाखेरि माइल्ड स्मेल हुन्छ यसमा, यहाँ पनि अलिअलि स्मेल हुन्छ, त्योभन्दा बढी खासै हामीले अब्जर्भ गर्दैनौँ। रियाक्टिभिटीमा अब मलाई भन्नुहोस् त, यसलाई मैले देखाइनँ तपाईँहरूलाई, यसमा रियाक्टिभिटीमा अल्किन बढी रियाक्टिभ हुन्छ कि अल्काइन?
अल्काइन।
सोचेर सोचेर विचार गर्नुहोस्।
अल्किन। अल्किन।
अल्किन कि अल्काइन?
अल्काइन।
सोचेर है।
अल्काइन।
रियाक्टिभिटी दुवै छ यसमा, हेर्नुहोस् है, reactivity, reactive due to pi bond, reactive most reactive because of triple bond, यो पनि देखिन्छ। तर towards electrophilic addition reactions alkenes are more reactive than alkynes. दिमागमा यो कुरा राख्नु होला। Towards electrophilic addition reactions alkenes are more reactive than alkynes. किन? किनकि अल्काइन्समा पाई बोन्ड दुईटा हुन्छ, त्यो कारणले गर्दाखेरि पाई बोन्ड्समा हामीले भनेको छ रोटेसन रेस्ट्रिक्ट हुन्छ, त्यसले गर्दाखेरि के गर्छ भने रियाक्सन्स अलिक स्लोवर रेटमा हुन्छ। कुन रियाक्सन्स? इलेक्ट्रोफिलिक एडिसन रियाक्सन्स कसमा बढी हुन्छ? अल्किनमा बढी हुन्छ। एक्जाममा सोधेको छ क्वेसन यो, बुझ्नुभयो यहाँसम्म?
सर।
भन्नुहोस्।
यो डेन्सिटी कम हुनुको रिजन चाहिँ के हो?
हामीले यसमा देखिरहेको छौँ लेस डेन्सर देन वाटर दिएको छ र यसमा देखिरहेको छौँ लेस डेन्सर देन वाटर, दुवै केस छ यसमा। डेन्सिटी घट्नु भनेको मेन कुरा यसमा के हुन्छ भने जुन हाम्रो मोलिकुलर फर्मुलातिर पनि जान्छौँ डाइरेक्ट एकचोटि मोलिकुलर मासबाट पनि हेर्छौँ हामीले, दायाँमा केही पनि गर्दैनौँ। लेस डेन्सर देन वाटर छ भने वाटरमा जुन मोलिकुलर वेट हुन्छ त्यो कम्पेरिटिभली बढी हुन्छ, वाटरमा एच बोन्डिङ लाग्ने चान्सेस बढी हुन्छ। एच बोन्डिङबाट बन्दै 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 जाँदाखेरि त्यो के हुन्छ भने कम्पाउन्ड ठुलो बनिदिन्छ यसमा। र यहाँ देखिन्छ कम्पाउन्ड जुन बिचमा अक्सिजन हुन्छ त्यसले गर्दाखेरि अक्सिजनको कारणले गर्दाखेरि मोलिकुलर मास बढी आउँछ यसमा। त्यो मोलिकुलर मास बढी बढ्ने बित्तिकै, मास बढ्ने बित्तिकै डेन्सिटी पनि बढिदिन्छ, बुझ्नुभयो नि? तर यहाँ के हुन्छ भने कार्बनको कम्पेरिटिभली मास के हुन्छ, साइज सानो हुन्छ, साइज सानो हुने बित्तिकै मास पनि यसमा डेन्सिटी पनि के हुन्छ, डिक्रिज भइदिन्छ, बुझ्नुभयो? तर अर्को कम्पेरिजन गर्दाखेरि जस्तै तपाईँहरूले कार्बोक्सिलिक एसिडतिर जानुभयो भने फेरि त्यसमा डाइमर फर्मेसन हुन्छ, त्यतातिर हामी गएको छैन र सिम्पली यति मात्रै हेर्नु होला। केही कन्फ्युजन छ भने अरू सोध्नुहोस् मलाई।
सो यो रिपल्सनको कुरा आउँदैन र त्यो सँगै डेन्सली प्याक भएर नबस्न सक्ने वाटर जति भन्ने त्यसो?
एक्ज्याक्टली, त्यो पनि कुरा आउन सक्छ। मैले त मासको कुरा गरेँ र यसमा के पनि आउँछ भने प्याकिङ फ्र्याक्सन्सको कुरा पनि आउन सक्छ यसमा, किनकि यो केसमा के हुन्छ भने रिपल्सन क्रिएट हुन्छ, किनकि कार्बन कार्बन हुने बित्तिकै यसमा एट्र्याक्सनको कुरा त पक्कै पनि आउँदैन, किनकि कार्बन टु कार्बन बोन्ड हामीले क्लियरली देखिरहेको हुन्छ यसमा नन पोलार नेचरको हुन्छ भनेर। तर वाटरमा के हुन्छ, हामीले भनेको छौँ पोलार नेचरको छ भनेर। वाटरले आफूले आफूले के गर्न सक्छ भने बोन्ड गराएर ठुलो बनाउन सक्छ, त्यो अझै बोन्डिङ बोन्डिङ हुँदै हुँदै एच बोन्डिङ जान सक्छ। तर यसमा हाम्रो के हुन्छ भने अल्काइनको केसमा, अल्किन र अल्काइन केस, जेनरली अल्काइनको केसमा देखिन्छ कि अब तपाईँले आफै नोटिस गर्नु भने यहाँ कार्बन ट्रिपल बोन्ड कार्बन दिएको छ। हामीले भने यो हाइड्रोजन इजिली रिमुभ हुन सक्छ because this carbon is sp hybridize and this carbon is again sp hybridize, sp hybridize. Percentage of s scatter 50 हुने बित्तिकै बोन्ड दुइटै इलेक्ट्रोनेगेटिभ छ, यो बोन्ड यता आउँछ यसमा। अब यसले यो फर्ममा एक्जिस्ट गरिरहेको हुन्छ कि यो कुरा नोटिस गर्नु होला। अब यो अर्को कम्पाउन्ड पनि हुन्छ त्यसमा, त्यो कारणले गर्दाखेरि रिपल्सन क्रिएट हुन्छ, यो पनि मान्न सकिन्छ हामीले। अरू केही?
यति नै सर, thank you.
ठिक छ, ल ल। भनेपछि हामीले कम्पेरिजन पनि गऱ्यौँ यसमा र त्यो कम्पेरिजन पछि त्यसपछि म तपाईँलाई डाइरेक्ट लग्छु। अब लगभग I think alkane alkene अल्काइनमा त्यस्तो केही छ जस्तो मलाई लाग्दैन। अब हामी डाइरेक्ट जान्छौँ बेन्जिनमा। सुरु गरौँ, हेर्नुहोस् त एकपटक स्टार्ट गरौँ benzene.
Yes, sir.
Yes, sir.
Good, ल।
Yes, sir.
So मैले स्टार्ट गरेँ benzene. Benzene aromatic aliphatic?
Aromatic.
Aliphatic.
Aromatic.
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 Aromatic. Benzene aromatic नेचरको छ। बेन्जिन हामीलाई थाहा छ it is aromatic compound भनेपछि हामीलाई थाहा छ this is aromatic, यो एरोमेटिक कम्पाउन्ड हो। मतलब एरोमेटिक कम्पाउन्ड जनरली कस्तो खालको स्मेलिङ हुन्छ?
Pleasant odor.
Aromatic pleasant, very good, pleasant अर्डरको हुन्छ। स्विट स्मेलिङ भन्न मिल्छ कि मिल्दैन?
मिल्छ।
मिल्छ, स्विट स्मेलिङ पनि हुन्छ, स्विट स्मेलिङ अर्डरको पनि आउँछ यसमा। अर्को कुरा बेन्जिन हामीले देखिरहेको छौँ, बेन्जिनको जुन कम्पाउन्ड छ यसबाट प्रपर्टिजहरू निकाल्न ट्राई गरौँ। यसमा के के आउन सक्ला, कस्तो कस्तो रियाक्सन्सहरू हुन सक्ला, यसमा के के देखिन्छ त्यो कुराहरू हेरौँ है एकचोटि। बेन्जिन पहिलो कुरा एरोमेटिक कम्पाउन्ड छ। किन एरोमेटिक कम्पाउन्ड छ त्यसलाई बुझौँ एकचोटि, किनकि यो कम्पाउन्ड के दिएको छ, साइक्लिक छ, साइक्लिक छ यसमा देखिरहेको छौँ। अर्को कुरा यहाँ के दिएको छ, pi bond sigma bond pi bond, मतलब pi bond sigma bond pi bond हुनु भनेको यो भनेको कस्तो के भनिन्छ यसलाई खासमा?
कन्जुगेटेड।
कन्जुगेसन, यस, साइक्लिक छ। अर्को के छ यसमा, कन्जुगेसन छ, साइक्लिक कन्जुगेसन, साइक्लिक अथवा साइक्लिक हुन्छ त्यसपछि कन्जुगेटेड छ। अल्टरनेट पोजिसनमा डबल सिङ्गल बोन्ड यो देखिरहेको छु, मतलब प्लेनर छ कि छैन? प्लेनर छ यसमा। प्लेनर छ भनेपछि अब त्यसपछि यसले कुन एउटा रुललाई फलो गर्छ? It follows कुन रुल भनिदिनुहोस् त?
हकल्स।
हकल्स रुललाई फलो गर्छ। मतलब यो भनेको के हो, 4n + 2 pi electron rule हो। हेर्नुहोस् त एकपटक यो ठिक छ कि छैन। यदि यस्तो खालको साइक्लिक, यो केसमा हामीले गर्छौँ साइक्लिक छ, कन्जुगेटेड छ, प्लेनर छ, हकल्स रुल फलो गर्छ भने यस्तो खालको कम्पाउन्डलाई के भनिन्छ, एरोमेटिक कम्पाउन्ड्स भनिन्छ। बुझ्नुहुन्छ नि यहाँसम्म? यो कन्डिसन कुनै पनि एउटा कम भयो भने त्यति बेला यसले एरोमेटिसिटी फलो गर्दैन, यो कुरा चाहिँ ढुक्क भएर बस्नु होला। अब त्यसपछि म तपाईँलाई लग्छु यसको बेन्जिनको स्ट्रक्चरलाई दिने साइन्टिस्टको नाम के थियो?
Kekule.
Kekule, yes. Kekule structure of benzene जुन हामीले देख्छौँ त्यो भनेको यो खालको स्ट्रक्चर हो जसमा अल्टरनेट पोजिसनमा डबल एन्ड सिङ्गल बोन्ड दिएको थियो त्यसलाई, त्यसले चाहिँ केकुले स्ट्रक्चर अफ बेन्जिन यो देख्छौँ हामीले यसमा है त। सो बेन्जिन हामीले भनिरहेको छौँ एरोमेटिक कम्पाउन्ड छ भनेर। मलाई भन्नुहोस् all carbon atoms are, important कुरा लेखौँ पहिला, all carbon atoms are कुन हाइब्रिडाइज स्टेटमा हुन्छ भनिदिनुहोस् मलाई। sp2 hybridize, all carbon atoms are sp2 hybridize स्टेटमा बसिरहेको हुन्छ। यो पनि हामीले नोटिस गर्यौँ यसमा, all carbon atoms are sp2 hybridize. अर्को कुरा यसमा कतिवटा पाई इलेक्ट्रोन्सहरू हुन्छ त्यो भनिदिनुहोस्।
तिनटा।
तिनवटा कि छवटा?
छवटा।
6 pi electrons in benzene, in benzene, in benzene 6 pi electrons are present, 6 pi electrons are present, 6 pi electron मतलब एउटा डबल बोन्ड छ भने त्यसमा दुईटा पाई इलेक्ट्रोन छ भन्ने बुझिन्छ हामीले। कुरो क्लियर छ यहाँसम्म?
एउटा हैन,
डबल बोन्ड एउटा छ भने त्यसमा दुईटा पाई इलेक्ट्रोन हुन्छ।
चाहिँ तिनवटा।
एउटा पाई एउटा सिग्मा।
पाई बोन्ड। एउटा पाई एउटा सिग्मा।
पाई बोन्डको कुरा गरे होइन, पाई बोन्डको कुरा गरेका छैनौँ कि हामीले यसमा, पाई इलेक्ट्रोनको कुरा गरेका छौँ यहाँ कतिवटा छ भनेर,
ए भयो।
बुझ्नुभयो नि? पाई बोन्डको कुरा फरक कुरा हो क्या त्यो। अर्को कुरा, बेन्जिनको क्यारेक्टरिस्टिक रियाक्सन के हुन्छ?
Electrophilic substitution reaction.
Electrophilic substitution reaction is the characteristic reaction, is characteristic reactions. यो देख्छौँ हामीले। बेन्जिन स्याचुरेटेड कि unsaturated?
Unsaturated.
Highly unsaturated, highly unsaturated मतलब हाइली अनस्याचुरेटेड छ भने यसले अनस्याचुरेसन टेस्ट दिन्छ कि दिँदैन?
दिँदैन।
दिँदैन।
दिँदैन। It do not give unsaturation test, unsaturation test, unsaturation test, unsaturation test, unsaturation test दिँदैन। किन दिँदैन? किनकि हामीलाई थाहा छ अनस्याचुरेसन रुटिन भइसकेको हुन्छ, अनस्याचुरेसन रुटिन भइसकेको हुन्छ, यसमा रिटेन भइसकेको हुन्छ। रिटेनको मतलब के यसमा? किनकि रेजोनेन्सको कारणले गर्दाखेरि सबैको बोन्ड के हुन्छ भने सिङ्गल बोन्डको नियरली गएर बसिरहेको हुन्छ यो हो। त्यो कारणले गर्दाखेरि जनरली यसरी बुझ्नु होला कि रेजोनेन्सको कारणले गर्दाखेरि अनस्याचुरेसन टेस्ट आउँदैन यसमा, बुझ्नुहुन्छ यहाँसम्म? त्यो कारणले गर्दाखेरि यसलाई हामीले अनस्याचुरेसन बेयर्स एजेन्ट टेस्ट दिँदैन, ब्रोमिन वाटर टेस्ट दिँदैन यसले, यो कुरा ख्याल राख्नु होला, ठिक छ। अब अर्को कुरामा जाउँ। बेन्जिनको क्यारेक्टरिस्टिक रियाक्सन्स गऱ्यो भने बेन्जिनले एडिसन रियाक्सन सो गर्छ कि गर्दैन होला? बेन्जिनले एडिसन रियाक्सन सो गर्छ, बेन्जिनले एडिसन रियाक्सन सो पनि गर्छ, बेन्जिनले अक्सिडेसन रियाक्सन सो पनि गर्छ, यो सबै कुराहरू हामीले देख्छौँ। तर बेन्जिनमा स्पेसिफिक हुने रियाक्सन्स भनेको electrophilic substitution reactions, that is a characteristic reactions for the benzene and the derivatives. र अर्को कुरामा हामी जाँदैछौँ। मैले तपाईँहरूलाई भनिसकेको छु यसमा अल कार्बन एटम्स are कुन हाइब्रिडाइज स्टेटमा बसिरहेको छ भनिदिनुहोस् न, लेखिसकेका छ हामीले। सिग्मा बोन्ड कतिवटा छ?
sp2।
सिग्मा बोन्ड कतिवटा छ?
15.
15 कि
12।
12 होला सायद।
12 sigma 3 pi.
15.
12 sigma, very good. 12 sigma कति पाई? कति pi? 3 pi.
3
Sigma is to पाईको Ratio भनिदिनुहोस्।
I.
सिग्मा is to पाईको ratio 4 is to
4.
4 is to 1, very good. यो भयो 4 is to 1, बुझ्नुभयो? ओके, अब हेर्नुहोस् है फेरि एकचोटि यो जुन इम्पोर्टेन्ट पोइन्ट्स मैले लेखेको छु, isolated by Faraday, pyrolysis of ओइलको ओइलबाट फ्याराडेले फाइन्ड आउट गरे चाहिँ, मतलब यसलाई आइसोलेट गरे, विचार गर्नु होला। एक्जाममा सोधे पनि छ यो questions. Hofmann obtain benzene from fractional distillation of coal tar. Coal टारको fractional distillation गरिसकेपछि उसले अब्टेन गरेको कुरा हो यो चाहिँ, याद गर्नु होला है, इम्पोर्टेन्ट छ यो चाहिँ। ल, अब म तपाईँलाई एउटा क्वेसन दिन्छु। The carbon carbon hybridization in the benzene ring is of which type?
sp2.
sp2।
sp2.
अब यस्तो मेहनत गरेर यति धेरै पढाइ हुन्छु, लास्टमा क्वेसन सोधिदिन्छ यस्तो खालको, होइन? तपाईँहरूको लेभलै भएन यसमा भनेपछि तपाईँले भन्नुहुन्छ मिलेन लेभल तेरो, नेक्स्ट क्वेसन ल्याऊ भनेर। ठिकै छ, केही छैन। नेक्स्टमा जाउँ। What is the total number of pi electrons present in a single molecule? Pi electron भनेको छ, पाई बोन्ड होइन है।
6.
6.
कति होला यसमा?
6, 6.
6 हुन्छ यसमा, भेरी गुड। ल अर्कोमा जाउँ। When phenol is passed over heated zinc dust, answer भनिदिनुहोस्।
Benzene.
Benzene.
Benzene ring, very good. यसमा अहिले आउँछ है, अहिले गर्छौँ हामी। नेक्स्ट अर्को क्वेसन पनि दिएको होला जस्तो लाग्छ मलाई। Benzene predominantly undergoes electrophilic substitution reactions rather than addition reactions because
Resonance stabilization.
okay, it contains 3 double bond हुन पनि सक्छ, साइक्लिक कम्पाउन्ड हो, it is non polar solvent यो पनि हो, तर अझै बेस्ट आन्सर के भयो? It needs to preserve its resonance stabilization energy. Yes, यसमा जानु होला है, यो हुन्छ यसको आन्सर। यसको एन्सर हुन्छ सी, यसको एन्सर हुन्छ सी। नेक्स्ट क्वेसन छ छैन? अब अर्कोमा जाउँ, डाइरेक्ट प्रिपरेसनमा जाउँ। अब प्रिपरेसन फ्रम एसिटाइलिन गरिसकेका छौँ जस्तो हामीलाई लाग्छ। एकचोटि मलाई भन्नुहोस् त, रिप्लाई गर्नुहोस्।
गरिसक्यो सर हिजो।
यस, हामीले लेख्छौँ Already done.
गरिसकेका छ।
कुन च्याप्टरमा गरेका छौँ हामीले?
अल्काइन।
अल्काइनमा गरिसकेका छौँ है।
अल्काइन।
Good, very good. नेक्स्टमा जाउँ। फ्रम सोडा लाइम डिकार्बोजाइलेसन गर्न गरिसकेका छौँ हामीले, तर बेन्जिनको रिलेटेड गरौँ एकचोटि फेरि। र मैले तपाईँलाई क्वेसन यसमा सोध्नेवाला छु, तपाईँले मलाई एन्सर पनि दिनुहुन्छ भन्ने मलाई आश लागिरहेछ। सिओएनए, यदि तपाईँलाई क्वेसन दिएको छ सिओओएच र सिओएनएमा सोडा लाइम डिकार्बोजाइलेसन दुवैमा हुन्छ कि यसमा मात्रै हुन्छ?
दुवैमा हुन्छ।
दुवैमा हुन्छ है, दुवैमा हुन्छ।
दुवैमा हुन्छ।
यसमा सोडा लाइमको मिक्सचर भनिदिनुहोस्। NaOH plus NaOH plus CaO।
CaO।
NaOH plus CaO राखिरहेको छ भने यसलाई हिट गर्छ हामीले, कतिको रेसियोमा राखिन्छ मलाई भनिदिनुहोस्।
To 1.
3:1।
3:1.
Calcium अक्साइडको फङ्सन के हो यसमा?
Drying agent.
Drying एजेन्टको काम गर्छ यसले। वान कार्बन चेन इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ यो रियाक्सनमा?
डिक्रिज हुन्छ।
Decrease.
One Carbon chain decrease, one carbon chain decrease हुन्छ यसमा। र यो केसमा हाम्रो बन्छ के यसमा भनिदिनुहोस् मलाई एकचोटि। यहाँ बन्छ हाइड्रोजन, मतलब बेन्जिन आउँछ, प्लस Na2CO3 निस्किन्छ।
बेन्जिन बन्छ।
भनेपछि यहाँ बन्यो बेन्जिन, यहाँ बनिरहेछ बेन्जिन। यो रियाक्सनलाई डिकार्बोजाइलेसन किन भन्यो? किनकि यहाँबाट यो ग्रुप निस्किरहेछ, This is a carboxylic group. Carboxylic ग्रुपलाई हामीले रिमुभ गरिरहेछौँ, मतलब यसलाई हामीले के गरिरहेछौँ? डिलिट गरिरहेछौँ। त्यस कारणले गर्दाखेरि हामीले के भन्छौँ? यसलाई डिकार्बोजाइलेसन भन्छौँ। एउटा अर्को टाइपको रियाक्सन छ, that is called decarbonylation reaction. त्यो कुन रियाक्सनलाई भनिन्छ मलाई भन्न सक्नुहुन्छ?
Hofmann.
Hofmann.
Hofmann's bromide reactions अथवा हफम्यान्स डिग्रेडेसन रियाक्सन्स भन्छ हामीले है त। ओके, नेक्स्टमा जाउँ। फ्रम फिनोलमा जाउँ एकचोटि। अघि भर्खर दिएको थियो, फिनोलबाट हामीले बनाउन सक्छौँ, थाहा छ हामीलाई। र फिनोलको स्ट्रक्चर पहिला बनाउँ। यसमा फिनोल दिएको छ, प्लस के राख्नुपर्छ फिनोलमा?
Zinc dust.
Zinc dust.
Zinc dust.
Zinc dust राखिदिन्छौँ हामीले यसमा। र जिङ्क डस्ट राख्ने बित्तिकै तपाईँलाई बुझ्नुहुन्छ के भने यो राख्ने बित्तिकै अब यहाँ के भन्छ, पहिलो काम के हुन्छ भने जिङ्कले हाइड्रोजनलाई लिक्छ कि अक्सिजनलाई?
अक्सिजनलाई दिन्छ।
अक्सिजनलाई, यस। जिङ्कले उडाइदिन्छ जिङ्क अक्साइड र त्यसपछि बेन्जिनको रिङ, मतलब यसमा हाइड्रोजन आएर जोडिन्छ। भनेपछि यहाँ आएर जोडिन्छ हाइड्रोजन। भनेपछि मलाई एकचोटि भनिदिनुहोस्, बेन्जिन यो फिनोलमा अक्सिडेसन भइरहेछ कि रिडक्सन?
रिडक्सन।
फिनोलमा भइरहेछ रिडक्सन। यसमा के भइरहेछ? रिडक्सन भइरहेछ। यसमा भइरहेछ रिडक्सन। ख्याल गर्नु होला है, फिनोलमा भइरहेछ रिडक्सन। जिङ्कमा के भइरहेछ? जिङ्कमा भइरहेछ
अक्सिडेसन।
अक्सिडेसन।
है। एकचोटि सीमा क्वेसन सोधेको छ, विचार गर्नु होला। अर्कोमा जाउँ, फ्रम क्लोरोबेन्जिन गर एकचोटि। क्लोरोबेन्जिनलाई के केमा राख्नुपर्छ हामीले?
हाइड्रोजन।
हाइड्रोजन त हामीले डाइरेक्ट राख्दैनौँ यसरी। हामीले एनआइएल निकेल एल्युमिनियमको एलोइमा राखिन्छ, एलोइमा राखिन्छ। अनि बिचमा के पनि राखिन्छ? अल्काली पनि राखिन्छ होला सायद, हो। यो राख्ने बित्तिकै यसको काम के हो? यसले नेसेन्ट हाइड्रोजनलाई सप्लाई गरिदिन्छ र नेसेन्ट हाइड्रोजन सप्लाई गर्ने बित्तिकै एउटा हाइड्रोजन र एउटा क्लोरिन उडेर जान्छ, त्यसले बनाउँछन् HCl र एउटा बेन्जिनको रिङमा जोड्नु पर्यो हामीले, मतलब बेन्जिन बनाउनको लागि हाइड्रोजन जोड्नु पर्यो। यहाँ बन्छ बेन्जिन र यहाँ फाइनली कतिवटा हाइड्रोजन हामीले युज गर्यो भन्नुहोस् त यसमा?
दुईटा।
दुईटा युज गर्यो, बुझ्नुभयो नि? मतलब यसलाई भनिन्छ reduction of chlorobenzene, reduction of chlorobenzene, chlorobenzene भनिन्छ यसलाई, रिडक्सन अफ क्लोरोबेन्जिन। बुझ्नुहुन्छ यहाँसम्म? बुझ्नुहुन्छ है। नेक्स्टमा जाउँ। फ्रम बिडिसी। बिडिसीको full form?
Benzene diazonium.
Benzene diazonium chloride.
Benzene diazonium chloride कसरी बन्छ भनिदिनुहोस्।
एनिलिनबाट।
बनाऊ है त त्यसलाई पनि, त्यो पनि गरौँ, पछाडि पनि आउँछ। मतलब यहाँ गरिसक्यो NH2लाई केमा राख्नुपर्छ भनिदिनुहोस् त। NaNO2, पहिला नाइट्रस एसिड राखिन्छ यसमा, मतलब HNO2 जुन बन्छ नि यो HNO2,
HONO।
HNO2 जुन हामीले राख्छौँ यसमा, यहाँ राखिन्छ NaNO2 plus Dilute HCl. Temperature भनिदिनुहोस्।
0 to 5.
Or
Cold condition.
Ice cold कन्डिसनमा हामीले राख्छौँ यसलाई।
Ice cold condition.
यो कन्डिसनमा राख्ने बित्तिकै यहाँ बन्छ बिडिसी, बेन्जिन डायजोनियम क्लोराइड। यसमा बन्छ एन डबल बोन्ड एनसिएल अथवा यसरी लेखिन्छ N2Cl भनेर, N2Cl। This is called BDC. Okay, अब यसो विचार गर्नुहोस् एकचोटि, यो HNO2 बाहिरबाट एड गर्न मिल्छ कि मिल्दैन?
मिल्दैन।
मिल्दैन। मतलब हामीले के गर्छौँ, NaNO2 र डाइल्युट HCl राख्नुको मिनिङ के, यो राखिसकेपछि HNO2 यहीँबाट बन्छ। मतलब सोर्स अफ HNO2 भनेको NaNO2 plus dilute HCl हामीले भन्छौँ। मतलब यो इन्सिट्युमा बन्छ कि एक्सिट्युमा बन्छ?
सिटु।
इन्सिट्यु कन्डिसनमा बन्छ।
In situ.
मतलब रियाक्सन्स भित्रै बन्छ, रियाक्सनमै सकिन्छ, आइसोलेट गर्न सकिँदैन नाइट्रस एसिडलाई। बुझ्नुहुन्छ नि? अब यसबाट गरिरहेको छु भनेपछि हामीले बिडिसीबाट कसरी बनाउन सकिन्छ डाइरेक्ट बेन्जिन? ल भन्नुहोस्,
SnCl2 हालेर।
भन्नुहोस् भन्नुहोस्।
SnCl2 अनि अल्काली।
यस, SnCl2। अर्को भन्नुहोस्।
अल्काली।
अल्काली। अर्को भन्नुहोस्।
H3PO2।
यस, जेनरली हामीले युज गर्ने भनेको H3PO2 use गर्छौँ एउटा, र अर्को हामीले रियाक्सन युज गर्छौँ कुन, अर्को के राख्छौँ, डाइरेक्ट C2H5OH राखेर गर्नुहोस् यो केसमा, बुझ्नुभयो नि? यो राखेर गरिसकेपछि हामीलाई यहाँ के भन्छ, डाइरेक्ट यहाँ दुइटैमा के भन्छ, दुइटै कन्डिसनमा के आउँछ, बेन्जिन आउँछ, यसमा बेन्जिन आउँछ। मतलब यो रियाक्सन्समा अगेन अक्सिडेसन भइरहेछ कि रिडक्सन भइरहेछ, हेर्नुहोस्।
रिडक्सन।
Reduction.
यसमा भइरहेछ रिडक्सन। हेर्नुहोस् है, यहाँ क्लोरिन र N2 निस्किरहेको छ नि त यहाँबाट, मतलब N2 यो निस्किने भनेको यो भनेको इलेक्ट्रोनेगेटिभ ग्रुप रिमुभ भइरहेछ, मतलब यहाँ भइरहेछ रिडक्सन रियाक्सन्स। बुझ्नुहोस् है, ध्यान दिनुहोस्। अगाडि बढौँ।
Yes.
Good.
Yes.
Grignard रिएजेन्टको फर्मुला भनिदिनुहोस्।
RMgX.
RMgX.
अब हामीले बेन्जिनलाई बनाउन खोजिरहेको छौँ भने बेन्जिनवालालाई युज गर्नुहोस् एकचोटि। बेन्जिनवाला
Phenyl magnesium halide.
MG कुनै एउटा लिनुहोस् यसमा। अब के राख्ने यसमा ल भनिदिनुहोस् त।
H2O।
H2O राख्नुहोस्, Very good.
Water.
H2O राखिसकेपछि बिचमा के राख्नुपर्छ यसमा भनिदिनुहोस् त।
SO4.
Ether.
SO4 Dry ether राख्छौँ हामीले। यो ड्राई इथर कस्तो खालको सल्भेन्ट त्यो पनि भनिदिनुहोस् त।
Polar aprotic.
Aprotic.
Correct, यो पोलार एप्रोटिक सल्भेन्ट हो, यो पोलार एप्रोटिक सल्भेन्ट हो, यो पोलार एप्रोटिक सल्भेन्ट हो, यो हेर्नुहोस् है, पोलार एप्रोटिक सल्भेन्ट। हामीले भनेका थियौँ HOH मा ब्रेक हुन्छ, नेगेटिभ पार्ट पोजिटिभ पार्ट, यो प्लस यो के हुन्छ माइनस, मतलब अब हुन्छ कि यो Cl माइनसले कसलाई लिन्छ, अब Cl माइनसले लिने त कुरै भएन। हामीले भनेको छौँ म्याग्नेसियम र यसको क्लोरिन ब्रोमिन जुनसुकै होस्, यो दुईटा त सँगै बस्नेवाला छन् त यसमा, मतलब सँगै के निस्किन्छ भन्नुहोस् त,
MG.
MgCl MgOHCl.
यस, MgOHCl निस्किन्छ, प्लस अब बचेको पार्ट बिचरा हाइड्रोजन गरेर यहाँ जोडिन्छ, यसलाई भनिन्छ बेन्जिन। बुझ्नुभयो यहाँसम्म? बुझ्नुभयो? केही डाउट्स कसैलाई?
Yes, sir.
Good, doubt छैन है। अब त्यसपछि यो रियाक्सन पनि सायद हामीले गरेका छौँ होला, फ्रम हेक्सेन भनेर साइक्लाइजेसन गरेका थियौँ हामीले, याद छ?
छ।
है, एरोमेटाइजेसन गरेका थियौँ हामीले। हामीले गरेका थियौँ के भने यसरी गरेका थियौँ CH2 र यहाँ राखेका थियौँ हामीले CH3, यहाँ राखेका थियौँ हामीले CH3, यसमा राखेका थिएँ मैले, यसमा राखेको थिएँ मैले कतिवटा, यसमा चारवटा राखेको थिएँ यसरी होला। त्यसपछि हामीले गरेका थियौँ के भने यतिबाट यो एज अ क्याटलिस्ट राखेका थियौँ हामीले Cr2O3 र Al2O3 as a catalyst राखिसकेपछि टेम्परेचर कति थियो, 773 केल्भिन थियो। एटमोस्फेरिक प्रेसर कति, 10 देखि 20 को रेन्जमा एटमोस्फेरिक प्रेसर राखिन्छ। पहिला के भन्छ यसमा, पहिला बन्छ भनेको थियो हामीले साइक्लिक, यसरी साइक्लोहेक्सेन भन्छ, साइक्लोहेक्सेन, साइक्लोहेक्सेन, साइक्लोहेक्सेनबाट हामीले के निकाल्छौँ, अब हामीले निकाल्छौँ माइनस H2। H2 निकालिसकेपछि बल्ल यहाँ के बन्छ, बेन्जिनको फर्मेसन हुन्छ। बुझ्नुहुन्छ यहाँसम्म?
Yes sir.
गुड। अब Direct लेखे पनि हुन्छ, केही फरक पर्दैन।
Yes, sir.
मैले डाइरेक्ट पनि राखिदिन्छु तपाईँहरूलाई, यसलाई यहीसम्म पुगिराख्न पर्दैन। यति कुरा बुझ्नुहोस् कि यहाँबाट हाम्रो के भन्छ, यहाँबाट डाइरेक्ट हाम्रो बेन्जिन बनाउन सकिन्छ, डाइरेक्ट बेन्जिन बनाउन सकिन्छ। यो रियाक्सनमा जानु होला, यतिसम्म गइराख्न पर्दैन। यो रियाक्सन्सलाई के पनि भन्न मिल्छ, that reaction is called
Cyclization.
cyclization अथवा यसलाई एरोमेटाइजेसन भन्न मिल्छ,
Sir.
मिल्छ। एरोमेटिक कम्पाउन्ड्सको फर्मेसन भइरहेछ, that means एरोमेटाइजेसन्स। बुझ्नु भयो कि भएन? बुझ्नुभयो?
Yes sir.
ल अगाडि बढेँ है त म। अब हेर्नुहोस्, यो देखिया छ होला सायद, I think
Yes, sir.
है।
देखेको छ सर।
हेर्नुहोस् है, यो मैले यो किन राखेको भने यो इक्जाममा यसबाट क्वेसन सोधिरहेको छ कि यो दुइटाबाट, यो किनकि यो चार्ट जुन दिएको छ यसमा, यो चार्टमा के भनेको छ भने कोल टारबाट पनि बेन्जिनलाई हामीले अब्टेन गर्न सकिन्छ। म्याक्सिमम सोर्स अफ बेन्जिन भनेको कोल टार हो, फ्रेक्सनल डिस्टिलेसनबाटै आउँछ यसमा, जसमा हामीले मिडल ओइल बनिरहेको हुन्छौँ, त्यसपछि हामीले हेभी ओइल बनिरहेको हुन्छौँ, ग्रिन ओइल बनिरहेको हुन्छौँ यसमा। यसलाई याद चाहिँ गर्नुपर्छ है, यो इम्पोर्टेन्ट छ यो चाहिँ। बरु तपाईँलाई बिडिसीको थाहा छैन भने केही फरक पर्दैन, तर यो चाहिँ इम्पोर्टेन्ट छ धेरै। कोल्टारबाट हामीले कोल्टार लेख्छौँ, फ्रेक्सनल डिस्टिलेसन गर्छौँ। यदि टेम्परेचर 170 छ भने यसमा के बन्छ हेर्नुहोस् त, लाइट ओइल बन्छ। मतलब यहाँ के आइरहेछ, बेन्जिन, टलिन, जाइलिन बनिरहेछ, यस्तो खालको कम्पाउन्ड्सहरू। मतलब तपाईँलाई क्वेसन के सोध्न सक्छ भने लाइट ओइल डाइरेक्ट नसोध्ला, बेन्जिन बन्नको लागि फ्रम कोल टार टेम्परेचर कति चाहिन्छ भनिदियो भने कति राख्नुहुन्छ भन्नुहोस् त?
170.
170 राख्ने। यदि 170 भन्दा 230सम्म पुगिरहेछ टेम्परेचर भने कति राख्नुहुन्छ, के बन्छ यसमा भन्नुहोस् त?
Middle oil phenol
यसमा भन्छ middle oil formation हुन्छ। मतलब के के छ यसमा? फिनोल र क्रिसोल देखिरहेको छ हामीले। 230देखि 270 पुगिरहेछ भने के भन्छ यसमा?
Heavy oil.
Heavy ओइल्सको फर्मेसन भइरहेछ, मतलब नेप्थलिन बन्छ यसमा।
Naphthalene भन्छ।
त्योभन्दा अझै माथि टेम्परेचर पुग्यो 270देखि 360 गयो भने यसमा के भन्छ अब?
एन्थ्रासिन। Green oil.
एन्थ्रासिन भन्छ र Green oil formation हुन्छ है। दिमागमा राख्ने, यो ख्याल गर्नु होला यसमा। त्यसपछि चाहिने हामीले पार्ट के भने लाइट ओइल जुन हुन्छ फ्रेक्सनल डिस्टिलेसनबाट हेर्दाखेरि यदि टेम्परेचरमा राख्यो 80 डिग्री सेल्सियस, मतलब यो टेम्परेचर भनेको त एउटा बिचको टेम्परेचर हो खासमा, यति रेन्जमा यो बन्छ भनेको छ हामीले। यदि लाइट ओइललाई फ्रेक्सनल डिस्टिलेसन गर्यो, यदि सेपरेट टेम्परेचर राख्यो हामीले 80सम्म लग्यो भने बेन्जिन आउँछ, अझै टेम्परेचर बढाइदियो टलिन बन्छ, अझै टेम्परेचर बढाइदियो के भन्छ? जाइलिन भन्छ। ख्याल गर्नुहोस् है, बुझ्नुभयो नि? ल हेर्नुहोस् अर्कोमा लाइट ओइल फ्रेक्सन्समा हेर्दाखेरि वास विथ कङ्क H2SO4 गऱ्यो भने यसले के रिमुभ गर्छ हेर्नुहोस् है। यहाँ रिमुभ के गरिरहेको छ यसले? It removes nitrogenous compounds and sulphur containing compounds. यदि एक्वस एनएमएसमा राखेर काम गर्यो भने यसले के रिमुभ गर्छ हेर्नुहोस् त, यसले रिमुभ गर्छ फिनोल एन्ड H2SO4। बुझ्नुहुन्छ? याद चाहिँ गर्नुपर्छ है यो। ल ठिक छ, अगाडि बढौँ।
सर एकैछिन है।
ल ल ल,
Yes, sir. होइन, स्क्रिनसट गर्नु।
भयो सर।
आज सकिन्छ होला, म आज पठाइदिन्छु यो, किनकि अस्तिको हाम्रो अल्किनको पार्ट त्यो बिचको पार्ट पनि छ, त्यसलाई मैले कम्बाइन गरेर सबै गरेर पठाउँछु भन्ने सोचिरहेको छु। आज सक्यो भने म त्यसपछि तपाईँलाई सबै पठाइदिन्छु। ल ल हेरौँ, फिजिकल स्टेटमा जाउँ। फिजिकल स्टेटमा जाउँ, धेरै खासै नयाँ कुरा केही पनि छैन यसमा। Clear mobile liquid at room temperature, aromaticity emits distinct and sweet smell, noticeable at the parts per million levels, मतलब यो कन्सन्ट्रेसनलाई एक्सप्रेस गर्ने टर्म्स हो। बर्न्स विथ हाइली स्मोकी अथवा सुटी फ्लेम भन्छौँ। यो सुटी फ्लेमको मिनिङ के
कालो खालको धुवाँ।
हो? यस, भेरी गुड। जुन आन्दोलन गर्दाखेरि देखिएको थियो त पुरै कालो धुवा निस्किन्छ, that is called sooty flame. Hydrophobicity भनेको के? Non polar nature prevents it from mixing well with polar water molecules. Non polar nature prevents it from mixing with polar water molecules. बुझ्नुभयो कि भएन? यसमा हेर्नुहोस् है, नयाँ टर्म्स युज गरिरहेको छु, हाइड्रोफोबिसिटी। अर्कोमा जाउँ, अर्ग्यानिक सल्भेन्टको त काम गर्छ यसले। यसले कुन सल्भेन्टको काम गर्छ, पोलार कि नन पोलार?
Non polar.
Non polar सल्भेन्टको काम गर्छ यसले, नन पोलार सल्भेन्टको काम गर्छ यसले, नन पोलार सल्भेन्टको काम गर्छ यसले। बुझ्नुभयो नि? नन पोलार किन भन्यो? किनकि बेन्जिनको रिङको दुवै साइडमा यसरी हेर्दाखेरि के देखिन्छ? कार्बन कार्बन नै छ यसमा, इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स नै छैन भनेपछि पोलारिटी डेभलप हुने चान्स नै छैन यसमा। यति कुरा बुझ्नु होला। र त्यसपछि एक दुईवटा पोइन्ट्सहरू यो पनि चाहिन्छ हामीलाई, त्यही मैले राख्दै मात्रै छु यसमा। अब हेर्नुहोस्, बेन्जिनको रिङ कस्तो खालको स्ट्रक्चर हुन्छ भनिदिनुहोस् त मलाई एकचोटि। प्लेनर जोमेट्री छ यसमा, प्लेनर जोमेट्री छ यसमा, मतलब एउटै प्लेनमा बसिरहेको छ, फ्ल्याट हेक्सागोनल स्ट्रक्चर छ। बोन्ड लेन्थको कुरा गर्नुभयो भने यसको बोन्ड लेन्थ कति देखिन्छ? आइडेन्टिकल 1.39 आर्मस्ट्रङ देखिन्छ, यो याद गर्नु होला। इन्टरमिडिएट बिट्विन के हुन्छ? Single bond and double bond. एउटा प्रपर्टी के पनि आउँछ भने अनसेचुरेसन टेस्ट नदिनेको रिजन के भने यो बोन्ड जुन देखिन्छ नि यो पनि देख्न सकिन्छ, यसको इन्टरमिडिएट हुन्छ बिचमा बोन्ड लेन्थ हो। त्यो कारणले गर्दाखेरि हामीले के भन्छौँ, यसले अनसेचुरेसन टेस्ट पनि दिँदैन भन्छौँ यसमा। अर्को कुरा यसमा एक्स्ट्रा के हुन्छ? रेजोनेन्स स्टेबलाइजेसन फ्याक्टर हुन्छ, मतलब हाई थर्मोडाइनामिक स्टेबिलिटी हुन्छ। किन थर्मोडाइनामिक स्टेबिलिटी आइरहेछ? Due to delocalization of 6 pi electrons across the ring. बुझ्नुहुन्छ कुरो? केही कन्फ्युजन छ यसमा पोइन्टमा भने मलाई भन्नुहोस् त।
सर एकैछिन अगाडि देखाइदिनु न।
यो होला।
भयो। सर भयो।
है, ल अगाडि बढेँ त। अब म डाइरेक्ट जाँदैछु केमिकल प्रपर्टिजमा। केमिकल प्रपर्टिजमा हेर्दाखेरि यसले कुन कुन रियाक्सन सो गर्छ मलाई भन्न सक्नुहुन्छ? यसले एउटा त एडिसन रियाक्सन पनि सो गर्छ यसले, एडिसन रियाक्सन पनि सो गर्छ यसले। अर्को के होला? यसले सब्स्टिट्युसन रियाक्सन पनि, यस। अर्को के होला?
अक्सिडेसन।
अक्सिडेसन अथवा यसलाई के भनिन्छ हामीले? कम्बसन रियाक्सन्स। यसले यो पनि सो गर्छ। बुझ्नुभयो नि यहाँसम्म? कम्बसन रियाक्सन्स या त अक्सिडेसन रियाक्सन्स पनि यसले सो गरिरहेको हुन्छ। बुझ्नुभयो यहाँसम्म? अब डाइरेक्ट जाउँ एडिसन अफ X2 मा जाउँ, क्लोरिनलाई एड गरौँ डाइरेक्ट र गरेर एकचोटि हेरौँ यसमा के के बन्दो रहेछ। यहाँबाट क्वेसन्सहरू धेरै सोधे पनि छ। जस्तै बेन्जिनको रिङ दिएको छ, यसमा बेन्जिनको रिङ दिएको छ र यसमा मैले राखिरहेको छु X2 राखिरहेको छु। मैले यसमा राखेँ Cl2 राखेँ, मैले Cl2 राखेर काम गर्न खोजिरहेको छु यसलाई। Cl2 राखेँ मैले, तर Cl2 राखिसकेपछि बिचमा केही चाहिन्छ कन्डिसन होला सायद,
Efficiency dark condition.
Sunlight चाहिन्छ। एडिसन गर्न खोजिरहेको छु, सनलाइट चाहिन्छ, सब्स्टिट्युट गर्न खोजे होइन। यहाँ के बन्छ भनिदिनुहोस् त?
Benzene hexachloride.
यस, यसमा बन्छ Cl, यसमा बन्छ Cl, यसमा बन्छ Cl, यसमा बन्छ Cl र यसैलाई भन्ने चलन छ, this is called BHC। यसलाई भनिन्छ benzene, benzene hexachloride, benzene hexachloride, benzene hexachloride. अब फेरि भन्नु होला सर यो त बेन्जिन होइन त भन्नुहुन्छ भने यो भनेको बेन्जिनको डेरिभेटिभ हो, त्यस कारणले गर्दाखेरि बेन्जिन हेक्साक्लोराइड राखेर भन्न मिल्छ। अर्कोमा जानुहोस्, यसको अर्को नाम पनि छ, भनिदिनुहोस् त। अल्सो कल्ड,
Gamma
also called भन्दै जानुहोस् न, गामा एक्जेन,
7
गामा एक्जेन। अर्को
lindane.
लिन्डेन, भेरी गुड। अर्को नाम 666 पनि भन्न मिल्छ।
6
मतलब यो साइड साइडमा एउटा एउटा हाइड्रोजन पनि छ यसमा, छवटा कार्बन, छवटा क्लोरिन, छवटा छवटा हाइड्रोजन, त्यसैले भनिन्छ 666 भनेर। बुझ्नुभयो यहाँसम्म? अर्को नाम केही छ यसको? छैन, यति नै होला, बिएचसी यो सबै भनिन्छ। र यसलाई के को लागि युज गरिन्छ?
पेस्टिसाइड.
पेस्टिसाइडको लागि युज गरिन्छ। बुझ्नुभयो नि? पेस्टिसाइडको लागि जेनरली यसलाई युज गरिन्छ। यो कुरा ख्याल राख्नु होला है। या सोधिरह पनि छ, which of the following act as pesticide, insecticide भनिदिन सक्छ, कन्फ्युजन नहोस्। नेक्स्टमा जाउँ, एडिसन अफ H2NI। हामीले यसमा H2NI राखिरहेको छौँ। H2NI को मतलब के? यसमा अक्सिडेसन गर्न खोज्या कि रिडक्सन गर्न खोज्या?
रिडक्सन।
रिडक्सन गर्न खोजिरहेको छौँ। भनेपछि यसमा पार्सियल रिडक्सन हुन्छ कि कम्प्लिट रिडक्सन?
कम्प्लिट।
यति केसमा राख्ने बित्तिकै जब H2NI राखिन्छ यसमा कम्प्लिट रिडक्सन भएर जान्छ। यसमा कम्प्लिट रिडक्सन यहाँ भइरहेछ, कम्प्लिट यहाँ भइरहेछ कम्प्लिट रिडक्सन भइरहेछ, यसमा कम्प्लिट रिडक्सन भएर गइरहेछ। यो कुरा हामीले यसमा देखिरहेछौँ। यो कम्पाउन्डको नाम के हो भनिदिनुहोस् त? साइक्लोहेक्सेन भनिन्छ यसमा, बुझ्नुभयो नि? That is called the cyclohexane. नेक्स्टमा जाउँ, पार्सियल हाइड्रोजनेसन। मतलब यो जब यसमा राखिन्छ एनए लिक्विड NH3 राखिन्छ, यो कन्डिसन्समा पार्सियल हुन्छ, मतलब यहाँ डबल यसरी देखिरहेको छौँ। प्लस मैले यसमा राखेको के भने डाइरेक्ट रिएजेन्ट राख्छु। मैले जब यो रिएजेन्ट राखेर काम गर्छु, एनए र लिक्विड NH3 राख्ने बित्तिकै यो कन्डिसन्समा बन्छ यस्तो खालको कम्पाउन्ड। यसैलाई भनिन्छ पार्सियल रिडक्सन भनिन्छ, यसलाई पार्सियल रिडक्सन भनिन्छ। मलाई भन्नुहोस् यो कम्पाउन्डको नाम के हो?
Cyclohexa 1,4 diene.
Cyclo hexa
Hexa 1,4 diene.
Very good. Double bond repeat भएको छ, मतलब हामीले के भन्छौँ? डाई भन्छौँ। ए पनि थपिदिन्छु डबल बोन्डको रिपिटेड मोडको कारणले गर्दाखेरि, र 1,4 1बाट सुरु भएको छ, 4मा सुरु भएको छ, डाई मतलब दुईवटा डबल बोन्ड छ, त्यस कारणले डाइन भन्यो यसमा। बुझ्नुभयो? एकचोटि रिप्लाई गर्नुहोस् मलाई।
सर एकपल्ट अगाडिको
Yes, sir.
अगाडि यता?
हजुर।
ल ठिक छ,
भयो।
भयो यता। ल अगाडि बढ्नु त्यसो भए। ल म अगाडि बढेँ। अब त्यसपछि एडिसन अफ O3 मा जाँदैछौँ हामी। एडिसन अफ O3 मा जाँदाखेरि यसमा बन्छ के हेर्नुहोस् है, ओजोनोलाइसिस हुन्छ कि हुँदैन भनिदिनुहोस् त।
हुँदैन।
हुन्छ, ओजोनोलाइसिस हुन्छ। ओजोनोलाइसिस गर्दाखेरि गरिन्छ के भने जहाँ जहाँ डबल बोन्ड छ नि, जहाँ जहाँ डबल बोन्ड छ त्यहाँ गएर के बन्छ? ओजोनाइट बन्छ। यहाँ बन्छ ओजोनाइट, यसरी यहाँ बन्छ ओजोनाइट। अब ओजोनाइट याद गरेर बस्ने होइन फेरि, जहाँ जहाँ डबल बोन्ड छ त्यसमा मैले ओजोनाइट देखिरहेको छु यसरी। यो केसमा अक्सिजन छ, यसरी जान्छ। यहाँ पनि के देखिरहेको छ, यसमा अक्सिजन छ, यहाँ पनि अक्सिजन, यहाँ पनि यसरी जोडिन्छ। यसलाई भन्छ बेन्जिन ट्राइओजोनाइट, ट्राइओजोनाइट भनिन्छ। अब यो पार्ट ब्रेक हुने बित्तिकै यहाँ के प्रडक्ट बन्छ ल भन्न सक्नुहुन्छ मलाई? भन्नुहोस् त यहाँ के प्रडक्ट बन्छ? यहाँ के प्रडक्ट बन्छ? यति पोर्सनलाई ब्रेक गरिदिनुहोस् कि यसमा यति पोर्सनलाई ब्रेक गरेर जान्छौँ हामी, यो पोर्सनलाई यहाँबाट पनि यो पोर्सनलाई ब्रेक गरेर जान्छौँ हामी। ल भन्नुहोस् के भन्छ यसमा? ग्लाइओक्सोलको फर्मेसन हुन्छ। ल भन्नुहोस् फर्मुला भन्नुहोस् यसको।
CHO, CHO.
CHO CHO.
CHO CHO, very good. यही भन्छ यसमा CHO, यहाँ पनि के भन्छ CHO, यसलाई भन्छ ग्लाइओक्सल, ग्लाइओक्सलको फर्मेसन हुन्छ। बुझ्नुहुन्छ यहाँसम्म? ल अर्कोमा जाउँ। अब यो अर्को रियाक्सन्सहरू थियो। अब त्यसपछि डाइरेक्ट हामी जाँदैछौँ electrophilic substitution reactions. Towards electrophilic substitution reactions यसले अफकोर्स रियाक्सन सो गर्छ होला। र बेन्जिनलाई हामीलाई थाहा छ बेन्जिन रेजोनेन्स स्टेबलाइज छ। रेजोनेन्स स्टेबलाइज भयो भने यसले धेरै त बनाउँदैन तर दुईटासम्म रेजोनेन्स स्ट्रक्चर मजाले फर्मेसन गर्छ। यसले बनाउँछ रेजोनेन्स। यसरी रेजोनेन्स बनिसकेपछि एउटा हाइब्रिड पनि देखिरहेको हुन्छौँ हामीले, एउटा हाइब्रिड पनि देखिरहेको हुन्छौँ। यो हाइब्रिड स्ट्रक्चर पनि बनिरहेको छ। मलाई एकचोटि भनिदिनु होला तपाईँहरूले कि यो केसमा यो रेजोनेटिङ स्ट्रक्चर भयो दुईटा, यो रेजोनेन्स हाइब्रिड भयो, कुन बढी स्टेबल हुन्छ?
Resonance hybrid.
Resonance hybrid.
किन होला?
Low energy.
Energy low.
Energy low हुन्छ। यस, यसमा एनर्जी लो हुन्छ, यिनीहरूमा के हुन्छ? एनर्जी हाई हुन्छ। दुईटा मध्ये हाइपोथेटिकल स्ट्रक्चर कुन?
Resonating structure.
Resonating structure.
Hypothetical real structure. ल अगाडि बढौँ। अब यति गरिसकेपछि अब इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन्समा जाँदाखेरि यसले के गराउन सक्छ भने बेन्जिनको रिङमा इलेक्ट्रोफाइल गरेर डाइरेक्ट जोडिन पनि सक्छ यसमा। यसरी एउटा ओरिएन्टेसनको कुरा पनि आउँछ यसमा। हेर्नुहोस् है, एउटा ओरिएन्टेसन र रियाक्टिभिटीको कुरा मैले तपाईँलाई गर्न त गरिसकेको छु, ओरिएन्टेसन रियाक्टिभिटीको कुराहरू कि कहाँ गएर जोडिने भनेर याद गर्नुहोस् एकचोटि। रेजोनेन्स पढाउँदाखेरि मैले तपाईँलाई भनेको थिएँ प्लस are र माइनस are भनेर। बेन्जिनको रिङसँग एट्याच भएको फर्स्ट एटममा यदि लोन पेयर अफ इलेक्ट्रोन छ भने त्यसले इलेक्ट्रोन रिलिज गर्छ कि विथड्र गर्छ भन्नुहोस् त?
रिलिज गर्छ।
रिलिज गर्छ। रिङ एक्टिभेट गर्छ कि डिएक्टिभेट?
Release गर्छ।
एक्टिभेट।
इलेक्ट्रोफिलिक Substitution रियाक्सन्समा गयो भने अर्थो प्यारा जान्छ कि मेटामा?
Activate.
अर्थो प्यारामा।
अर्थो प्यारामा जान्छ।
Orthopara.
Very good. Double bond छ भने अर्थो प्यारामा जान्छ कि मेटामा?
मेटामा।
Meta.
मेटामा। हेलोजनको केसमा हामीले रिङ एक्टिभेट हुन्छ कि डिएक्टिभेट?
Deactivate.
Deactivate.
अर्थो प्यारा कि मेटा?
Ortho para.
Ortho para.
Orthopara.
Orthopara.
बुझ्नुभयो नि? यो एउटा कन्डिसन देखिन्छ, अर्थो प्यारामा जान्छ तर रिङ के हुन्छ यसमा? डिएक्टिभेट हुन्छ। ओके, त्यो कुराहरू मैले गराइसकेको छु, त्यस कारणले गर्दाखेरि त्यति नेसेसरी भएन यसमा चाहिँ, त्यति बेलै पढिसकेको छु, त्यही भएर जिओसी जिओसी बुझ्नुभयो नि। ल, यो कुरा गरेँ हामीले। अब त्यसपछि म तपाईँलाई राख्छु अर्को, पहिला एकचोटि यो गरौँ है त, यो अहिले एकछिनमा गरौँ होला। पहिला यसको इक्जाम्पल्सहरू गरेर जाउँ। इक्जाम्पल इम्पोर्टेन्ट छ है, इक्जाम्पल इम्पोर्टेन्ट छ। नम्बर 1 इक्जाम्पल भन्नुहोस्, हेलोजिनेसन। अब मैले यो जुन देखाइरहेको छु नि अहिले, यो अब हेलोअरिन्समा गर्दा पनि त्यही कन्सेप्ट हो, फिनोल अमाइन सबै केसमा त्यही नै हो। त्यति बेला रियाक्सन मात्रै हेर्ने हो हामीले। भनेपछि यो केसमा जब बेन्जिनको रिङमा मैले क्लोरिन राख्छु, यसमा बिचमा के राख्नुपर्छ मलाई भनिदिनुहोस् एकचोटि, बिचमा के राख्नुपर्छ?
FeCl.
FeCl.
Anhydrous.
AlCl3 अथवा के राखिन्छ? FeCl3 anhydrous फर्ममा राखेर काम गरिन्छ। यो लाइटमा राखिन्छ कि डार्कमा राखिन्छ?
Dark.
Dark.
डार्कमा राखिन्छ। भनेपछि यहाँ बन्छ के? क्लोरोबेन्जिन बन्छ, प्लस यहाँबाट आउँछ HCl। यो रियाक्सन त हामीलाई आउँछ नै, यो त हामीले पढिसकेका कुरा हो। तर यसो विचार गर्नुहोस्, यो रियाक्सनमा इलेक्ट्रोफाइल कुन बन्छ ल भनिदिनुहोस्, मेन इम्पोर्टेन्ट त्यो भयो।
Yeah.
Chlorine.
Cl plus electrophile is formed in this reaction, is formed in this reactions, in this reaction, in this reactions. Cl plus लाई भनिन्छ क्लोरोनियम आयोन। मैले के भने क्लोरोनियम आयोन, कन्फ्युज नहुनुहोस् है, क्लोरोनियम आयोन। क्लियर यहाँसम्म? भनेपछि Cl plus भन्यो। तर यदि बाई the way हामीले यो रियाक्सन्समा Br2 use गरेर FeBr3 use गरेको भए के भन्थ्यो?
Bromo.
Bromine आउँथ्यो।
Bromonium.
Bromo.
Bromonium electrophile.
reaction Slower हुन्थ्यो कि फास्टर हुन्थ्यो?
योभन्दा अलि स्लोवर हुन्थ्यो।
स्लोवर हुन्थ्यो यसमा। Good, very good. ल अब त्यसपछि इलेक्ट्रोफाइल Br plus भन्थ्यो होला। अब अर्कोमा जानुहोस्, यो जुन लेखिरहेको छौँ हामीले AlCl3, AlCl3, AlCl3 र FeCl3, यसको मेन फङ्सन के हो? यसमा मेन फङ्सन के हो?
Catalyst.
It helps to produce, ठिक छ, क्याटलिस्ट पनि हो। It helps to produce electrophile. It helps to produce electrophile. एकदमै इम्पोर्टेन्ट क्वेसन्स यो पनि, सबै इम्पोर्टेन्ट छ। अर्कोमा जाउँ, AlCl3 ले क्याटलिस्टको काम पनि गर्छ, एक्ट एज क्याटलिस्ट। अर्को काम AlCl3 FeCl3 Lewis acid हो कि Lewis base?
Lewis acid.
Lewis.
Acid.
Acid.
Lewis acid. कतै पढाए पढाए जस्तो लाग्छ है, यो पनि लुइस एसिड हो। Very good. त्यसपछि यसलाई अर्को पनि भन्न मिल्छ, इलेक्ट्रोफाइल, न्युट्रल इलेक्ट्रोफाइल कि charge electrophile?
Neutral.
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 हो,
Neutral.
Neutral electrophile. हेर्नुहोस् है, यो सबै कुराहरू मेन इम्पोर्टेन्ट छ। र यसको मेन फङ्सन के भयो यसको लागि? Main function is it helps to produce electrophile, that is the main important. बुझ्नुहुन्छ यहाँसम्म?
Yes, sir.
Good. ल मैले यसलाई हटाएँ त। अब त्यसपछि हामी जाँदैछौँ नेक्स्ट पार्टमा। नेक्स्ट पार्ट दिएको छ नम्बर सेकेन्ड टाइपको रियाक्सन। नम्बर सेकेन्ड इक्जाम्पल छ हामीसँग। सेकेन्ड इक्जाम्पल के छ भन्नुहोस् त? सेकेन्ड इक्जाम्पल के छ भन्नुहोस् त? Second example is nitration.
Nitrate.
Nitration. Second example is nitration. Second example is nitration. Nitration गर्दाखेरि पहिला रियाक्सन गरेर हेरौँ। यसमा बेन्जिनको रिङ दिएको छ, प्लस मैले राखेँ यसमा कङ्क HNO3 र मैले राख्छु यसमा कङ्क H2SO4। यसमा बन्छ के प्रडक्ट ल भनिदिनुहोस्।
Nitrobenzene.
यसमा बन्छ नाइट्रोबेन्जिन। यस, करेक्ट। यसमा बन्छ नाइट्रोबेन्जिन, हामीलाई थाहा छ यसमा बन्छ नाइट्रोबेन्जिन। नाइट्रोबेन्जिन मलाई भन्नुहोस् त यसको जेनरल टेम्परेचर कति चाहिन्छ? General temperature
No.
60 degree.
यस, कतै कतै 50 राखेको हुन्छ, कतै 60, तर जेनरली 60 राखेर काम गरिन्छ हामीले, त्यो कुरा ख्याल राख्नु होला। अब यसमा इलेक्ट्रोफाइल कुन बन्छ ल भन्नुहोस्।
Nitronium ion.
Nitronium NO2 plus electrophile is formed in this reaction, in this reaction. अर्को कुरा पनि आउँछ यसमा, H2 HNO3, conc HNO3 र कङ्क H2SO4 को मिक्सचरलाई के भनिन्छ?
Nitrating.
Nitrate.
Correct, nitrating mixture, nitrating mixture. यसमा एसिडको काम कसले गर्छ भनिदिनुहोस्।
H2S.
H2SO4.
कङ्क H2SO4 acid हो यो। र बेसको काम कसले गर्छ?
HNO3.
HNO3 ले गर्छ यसमा। अर्को कुरा, यसमा क्याटलिस्ट कुन हो?
H2SO4.
H2SO4 act as catalyst in this reaction. यो सोध्छ क्या एक्जाममा, योभन्दा पनि माथिको, बुझ्नुभयो नि? सो यो कुराहरू तपाईँले ख्याल गर्नुपर्छ यसमा, कुन बेला यसमा जोडिने, कुन बेला एसिडको काम गर्छ, कुन बेला बेसको, किनकि दुवै एसिड हो तर स्ट्रङ्गेस्ट भनेको H2SO4 हुन्छ। त्यस कारणले गर्दाखेरि यो के हुन्छ, बढी एसिडिक नेचरको देखिन्छ। बुझ्नुभयो यहाँसम्म? कसैलाई डाउट केही?
No, sir.
Okay, एउटा अर्को मैले तपाईँलाई पार्ट देखाएँ, यसकै पार्ट चाहिँ सबै सेम नै हो, तर अब मैले यसमा कन्डिसन के गरेँ भने बेन्जिनमा मैले राखिरहेको छु कङ्क HNO3, मैले राखिरहेको छु कङ्क H2SO4, कङ्क H2SO4। मैले यसमा राखेँ के भने, मैले यसमा दुईवटा कन्डिसन युज गरेँ। एउटा मैले राखेँ एबोभ 60 डिग्री सेल्सियस, अर्को मैले राखेँ एबोभ 100 डिग्री सेल्सियस। ल भन्नुहोस्, प्रडक्ट के बन्छ माथि?
M dinitrobenzene.
M dinitrobenzene.
Very good. Meta प्रोडक्टको फर्मेसन भइदिन्छ। यसमा के बन्छ?
Trinitrobenzene.
ट्राइनाइट्रोबेन्जिन। यहाँ भन्छ ट्राइनाइट्रोबेन्जिन, करेक्ट। यहाँ भन्छ ट्राइनाइट्रोबेन्जिन। बुझ्नुभयो नि conditions? Above di, above 100 tri, 90को रेन्जमा दिएको छ भने के भन्नुहुन्छ? यसमा जाने कि यसमा आउने?
Dinitro.
तलकोमा जाने है। 90 भन्दा माथि दिइसकेको छ भने अब मतलब यो बन्न थालिसकेको छ कि यसमा, त्यो कुरातिर बुझ्नु होला है। ल, भनेपछि नाइट्रेसन पनि बुझ्यो हामीले। नाइट्रेसनमा इम्पोर्टेन्ट कुरा भनेको यही थियो, यसमा यही थियो इम्पोर्टेन्ट कुराहरू। र त्यसपछि म तपाईँलाई लग्छु नेक्स्ट पार्टमा, that is sulfonation. That is number third is sulfonation. Number third is sulfonation, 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 sulfonation reactions. ल भन्नुहोस् त, सल्फोनेसनमा के के राखिन्छ छिटो?
Conc H2SO4.
Yes, यसमा गुड, भन्दै जानुहोस्। कङ्क मात्रै राखिन्छ, कङ्कको ठाउँमा अर्को पनि एउटा युज के गर्न सकिन्थ्यो भन्नु?
Fuming H2SO4.
हो, भेरी गुड। या त कङ्क राखिन्छ या त फ्युमिङ राखिन्छ। फ्युमिङ H2SO4 राखेर काम गरिन्छ या त, तर मोर प्रिफर्ड कसलाई गरिन्छ?
फ्युमिङलाई।
फ्युमिङलाई। किन त्यस्तो भएको?
इलेक्ट्रोफाइल्स।
किनकि फ्युमिङ is more preferred, यसमा राखिन्छ, this is more preferred, more preferred, किनकि फ्युमिङ जुन देखिरहेको छौँ it contains conc H2SO4 plus यहाँ अलरेडी हुन्छ SO3। मतलब यो हेर्नुहोस् त, यसमा कुन इलेक्ट्रोफाइल बन्छ ल भन्नुहोस् त?
SO3.
SO3। यो न्युट्रल कि चार्ज इलेक्ट्रोफाइल हो?
Neutral.
Neutral.
Neutral electrophile, neutral electrophile is formed, electrophile is formed in this reaction, in this reaction. बुझ्नुभयो नि? अब SO3H कसरी जोडिन्छ? SO3 जब बन्छ त्यसमा H plus जोडिसकेपछि त्यसपछि के हुन्छ भने SO3 मतलब फर्दर प्रोटोनेसन भइसकेपछि मेकानिजममा त्यसपछि SO3H गएर जोडिन्छ है। त्यो कुरा हामी देख्छौँ। अब कतै कतै यसलाई कङ्क H2SO4 दिएको छ, इलेक्ट्रोफाइल दिएको छ, त्यसैले बेस्ट मानिन्छ, तर जेनरली युज गर्दाखेरि हामीले कङ्क नै राखिन्छ। रिजन के, कङ्कलाई स्टोर गर्न सजिलो हुन्छ, हो त्यो कारणले गर्दाखेरि यसलाई नै बढी प्रिफर गरी मतलब राखिन्छ, बट मोर प्रिफर्ड भनेको रियाक्सन राम्रोसँग हुने भनेको फ्युमिङमा हो। बुझ्नुहुन्छ यहाँसम्म? भनेपछि यो राख्यो हामीले कङ्क H2SO4 SNO3। तर कतै कतै तपाईँले यो कुनै पनि अप्सन दिएन, तपाईँले दिएको छ यसमा यसको दाई दिएको छ, कङ्क H2SO4 को दाई यहाँ दिएको छ, H2S2O7 दिएको छ। यो पनि राख्न मिल्छ, विचार गर्नुलाई यो पनि राख्न मिल्छ, किनकि यहाँ हेर्नुहोस् त H2S2O7 oleum भन्छ कि यसमा फ्युमिङमा। भनेपछि यो भनेको के हो? यसको नाम
ओलियम।
यसको नाम ओलियम हो। कुन प्रोसेसमा यसलाई युज गरिन्छ? कुन Process?
Contact.
Contact process. के म्यानुफ्याक्चर गर्नको लागि?
Sulphuric acid.
Sulphuric acid, good हो। यसरी कनेक्सन चाहिँ हुनु पर्यो है। ल, यति कुरा चाहिँ बुझ्नु पर्यो तपाईँहरूले सल्फोनेसनको रिलेटेड पार्टमा चाहिँ। अर्को number fourth reactions. Fourth reaction तपाईँले आफै भन्नुहुन्छ।
Friedel-Crafts alkylation.
Friedel Craft reactions. Friedel Craft रियाक्सन्समा एउटा फर्स्टको रियाक्सन छ, that reaction is called
Alkylation.
Alkylation reaction.
Alkylation.
Alkylation reactions भनेपछि अल्काइलेसन्स गर्न खोजिरहेछौँ। यसमा ध्यान दिनुभयो भने हामीले बेन्जिनको रिङ युज गर्छौँ। बेन्जिनको रिङसँग मैले आरएक्स राख्छु या त मैले CH3Cl राखेर काम गरेँ। यसमा के को प्रेजेन्समा राखिन्छ भनिदिनुहोस् त?
Anhydrous AlCl3.
Anhydrous AlCl3 अथवा FeCl3 राखेरै काम गरिन्छ। यसको फङ्सन सबै कामहरू त्यही नै हो, तर यसमा इलेक्ट्रोफाइल कुन बन्छ भनिदिनुहोस् त?
CH3 plus.
CH3+ बन्छ। यसमा CH3+ यो बन्यो यसमा।
CH3 plus भन्छ।
र त्यसपछि यहाँ के आउँछ भन्नुहोस् त? यहाँ माथि आउँछ CH3, बुझ्नुभयो नि?
बन्छ।
टलिन बन्छ यसमा। यही पढाएको थियो हामीले। र अर्कोमा जाउँ, नम्बर बीमा। नम्बर बीमा acylation. Number B is acylation. असाइलेसनमा हामीले के के राख्नुपर्छ ल भन्नुहोस्?
RCOC.
Anhydride.
यसमा राख्छौँ हामीले कुनै एउटा एसिड क्लोराइड राखौँ या त तपाईँले राख्नुहुन्छ अर्को के भन्नुहोस् त?
Acid anhydride.
Acid anhydride राख्नुहुन्छ, अक्सिजन सी डबल बोन्ड यसमा राखिन्छ CH3। यो राखेर हामीले काम गर्ने बित्तिकै, यो राखेर काम गर्ने बित्तिकै हाम्रो के बन्छ भने यो माथि कन्डिसन सेम है, एनहाइड्रस AlCl3 राखेरै काम गरिन्छ। यो राखेर काम गर्ने बित्तिकै यहाँ के बन्छ भन्नुहोस् त?
Acetophenone.
यहाँ बन्छ एसिटोफिनोन। Very good. एसिटोफिनोनको फर्मेसन भइरहेछ, फिनोनको फर्मेसन भइरहेछ। भनेपछि यहाँबाट इलेक्ट्रोफाइल के बन्छ ल भन्नुहोस्? यहाँबाट इलेक्ट्रोफाइल के आउँछ?
CH3 C double bond O.
CH3 C double bond O plus.
यसलाई भनिन्छ असाइल इलेक्ट्रोफाइल, इलेक्ट्रोफाइल अथवा असाइलिनियम इलेक्ट्रोफाइल, बुझ्नुभयो नि? असाइलिनियम इलेक्ट्रोफाइल। यो असाइलेसन भयो, यो अल्काइलेसन भयो। बुझ्नुभयो कि भएन?
Yes sir.
Clear छ यहाँसम्म? ल, यो कुराहरू यहाँबाट क्वेसन्स धेरै सोधेको छ है, ख्याल गर्नुहोस्। मैले भनेको छु यो केसबाट इलेक्ट्रोन्सहरू, यो क्वेसन्सहरू मोस्ट अफ the केसमा धेरै सोधिरहेको हुन्छ, किनकि अब यो हामीले पढ्यौँ नि भर्खरै फ्रिडल क्राफ्ट अल्काइलेसन असाइलेसनसम्म। यति पढ्ने बित्तिकै हामीलाई ओभरअल पुरै अर्ग्यानिक केमिस्ट्रीको इलेक्ट्रोफिलिक रियाक्सन्सको पार्टमा हामीले के के बन्छ भन्ने कुरा थाहा पायौँ कि यसमा हेलोरिन्समा पनि कङ्क HNO3 H2SO4 राखेरै गरिन्छ, हेलोजिनेसन गरिन्छ, त्यसमा ब्रोमिनेसन पनि गरिन्छ, त्यसमा हामीले फ्रिडल क्राफ्ट रियाक्सन पनि गरिन्छ। जुनमा गरिँदैन केही फरक परेन, एनिसोलमा गरिन्छ, एनिलिनमा गरिन्छ, फिनोलमा गरिन्छ, सबै केसमा इलेक्ट्रोफाइल बन्ने तरिका यही नै हो, बुझ्नुहुन्छ नि? र यति गर्नुभयो भने इलेक्ट्रोफिलिक रियाक्सन्सको ओभरअल कन्सेप्ट हामीलाई दिमागमा आउँछ। अब अर्थोप्यारा डाइरेक्टिङ हुन्छ, मेटा हुन्छ भन्ने कुरा त मैले तपाईँलाई रेजोनेन्सको पार्टमै गराइसकेको छु कि कति बेला अर्थोप्यारा जाने, कति बेला मेटाको डाइरेक्सनमा जाने, त्यो कुरा त्यति बेला गरेका थियौँ हामीले। ल अगाडि बढौँ, केही डाउट छ भने सोध्नुहोस्।
होइन।
होइन है। ल नेक्स्टमा अलि नयाँ रियाक्सन हुनसक्ला, ग्याटरम्यान सिन्थेसिस सायद पढ्नु भएको होला। ग्याटरम्यान सिन्थेसिस हामीले HCN पनि राखेर गर्न सकिन्छ। हेर्नुहोस् एउटा कुरा हेर्नुहोस् है, ग्याटरम्यान सिन्थेसिसमा त बेन्जिनको रिङलाई हामीले केमा राखिन्छ भने एउटा राखिन्छ HCN मा प्लस एउटा राखिन्छ HCl मा, in the presence of केमा राखिन्छ हेर्नुहोस् त, AlCl3 राखेर काम गरिन्छ। ल भन्नुहोस् यसमा प्रोडक्ट के बन्छ?
क्लोरोबेन्जिन।
क्लोरोबेन्जिन कहाँबाट आउँछ फेरि अब?
बेन्जाल्डिहाइड।
बेन्जाल्डिहाइड।
बेन्जाल्डिहाइड, अल्डिहाइड सिन्थेसिस भनेको छ यहाँ।
यहाँ बन्छ सिएचओ, मतलब बेन्जाल्डिहाइड नै बन्छ। कतै कतै कसै कसैलाई डाउट लागिरहेछ होइन सर, यो त साइनाइड दिएको छ, यहाँ त साइनाइड नहुनु पर्ने हो होइन, तपाईँले भन्दै हुनुहुन्छ, तर ठिकै छ, केही छैन। यहाँ अर्को पनि मैले दिएको छु, यो कोबाल्ट होइन है यो,
सर, एकचोटि अगाडि पार्ट देखाउनु।
एकचोटि अगाडिको।
ल हेर्नुहोस्
सर, यसमा ओ चाहिँ कतादेखि आएको हो?
यो कन्डिसन्समा यहाँ जुन दिएको हुन्छ नि, जब हामीले यो राखिन्छ यसमा हामीले अक्सिजनको सप्लिमेन्ट पनि राखिन्छ कि, अनि त्यसपछि बल्ल सिएचओ गएर जोडिन्छ। यो बिचको स्टेपमा जान्छ, भित्रको जुन स्टेप चलिरहेको हुन्छ त्यो भित्रको स्टेपबाट बल्ल लिगेर यसमा राखिन्छ। यहाँ डाइरेक्ट हेर्न मिल्दैन यसलाई।
भयो सर।
अर्कोमा हेर्नुहोस् त, यहाँ त क्लियरली देखिरहेको छु सिओ प्लस एचसिएल छ यसमा, सिओ प्लस सिओ प्लस, यो त पढ्नु भयो होला सायद, यो राखेको छ हामीले। यो गरिसकेपछि त्यसपछि बन्छ के यसमा, यहाँ पनि बन्ने त्यही नै हो। यस्तो यो रियाक्सन्सको नाम के थियो, that is called Koch reactions. हेर्नुहोस् त, यो अगाडिको खासै सोधेको छैन, सोध्दैन पनि। यो रियाक्सन्स आउन सक्ने चान्सेस हुन्छ। कोच मतलब सिएचओ, कोच मतलब सिएचओ, सिएचओ मतलब अल्डिहाइड, बुझ्नुभयो नि। अल्डिहाइड मतलब ग्याटरम्यान कोच रियाक्सन्सबाट बेन्जाल्डिहाइडको प्रिपरेसन गराउन पनि सकिन्छ। यो कुरा पनि दिमागमा हामीले राख्नु पर्यो। बुझ्नुभयो? के गाह्रो छ?
Yes, sir.
Yes sir.
छैन है। कम्बसनमा जाउँ एकचोटि, कम्बसन रियाक्सन्स। कम्बसन भन्ने बित्तिकै हामीलाई कता कता थर्मोडाइनामिक्स च्याप्टरतिर यसो नोटिस गर्छु, अरे यार थर्मोडाइनामिक्स पढ्दाखेरि त धेरै पढाएको थियो हामीले त्यसमा। थर्मोडाइनामिक्समा कम्बसन, फर्मेसन होइन, हिट अफ कम्बसन रियाक्सन्स। मलाई डिफाइन गर्नुहोस् न, what is the meaning of combustion reaction?
अक्सिजनको प्रेजेन्समा हिट गरेर CO2 र H2O बनाउनु।
Good, correct. कति मोल राखिन्छ हाइड्रोकार्बनलाई?
One mole.
One mole of hydrocarbon मात्रै होइन, one mole of any compounds, any substance is burn in the presence of oxygen, that is called combustion reactions.
One mole.
डेफिनेसनतिर गएको छैन हामी। C6H6 लेख्न मिल्छ, प्लस मैले लेखेँ अक्सिजनको प्रेजेन्समा मैले बर्न गरिरहेको छु यसलाई। यो बर्न गर्ने बित्तिकै मैले यसलाई हिट गरेँ, हिट गर्ने बित्तिकै यहाँ के निस्किन्छ, धेरै सोच्नै पर्दैन, CO plus H2O निस्किन्छ। ब्यालेन्स गर्नुहोस् एकचोटि, ब्यालेन्स गर्नुहोस्। कार्बन 6वटा राख्नुहोस्, हाइड्रोजन, ल ब्यालेन्स गरौँ त, ब्यालेन्स होला कि नहोला? 6वटा छ यहाँ, तिनवटा राखेर ब्यालेन्स हुन्छ?
हुँदैन।
हुन्छ सर।
दुईटा।
हाइड्रोजनलाई ब्यालेन्स गर्नुहोस्, हेर्नुहोस् है, 6 कार्बन, पहिलो कुरो यो ब्यालेन्स हुनु पऱ्यो कि, कार्बन ब्यालेन्स भयो, हाइड्रोजन ब्यालेन्स भयो, ठिक छ, बधाई छ। अक्सिजन कतिवटा छ यसमा? 12वटा। यसमा कतिवटा छ अक्सिजन? 3टा, मतलब 12 र 3 15 भयो, मतलब यसमा मैले राखेँ 15/2। लेख्न मिल्छ कि मिल्दैन?
मिल्छ सर।
मिल्छ। हामीले कम्बसन रियाक्सन्समा गर्छौँ, यसरी नै गरे हुन्छ हामीले। 15/2 मतलब कि यसमा 15वटा अक्सिजन कम्बाइन भएर त्यहाँ बनिरहेछ CO2 र H2O बनिरहेछ भन्छौँ। बुझ्नुहुन्छ नि? रिप्लाई गर्नुहोस् मलाई।
बुझ्यो।
ओके, ल ल।
Yes, sir.
अब त्यसपछि म तपाईँलाई कहाँ लग्छु भने, एउटा टपिक पढ्छौँ हामीले, that is the pyrolysis. यो पाइरोलाइसिस भनेको के भन्नुहोस् त एकचोटि।
Breakdown of a compound under heat.
कुनै पनि कम्पाउन्ड जुन हाइड्रोकार्बन दिएको हुन्छ, पाइरोलाइसिस भनेको मतलब के भने हायर हाइड्रोकार्बनलाई तिनीहरूको पेट्रोलियम फ्र्याक्सन्सहरूमा हामीले ब्रेकडाउन गर्ने by applying the heat, by applying the catalyst, that is called pyrolysis. Pyrolysis भनेको सिम्पली ब्रेकडाउन मात्रै हो त्यो चाहिँ, बुझ्नुहुन्छ नि? एउटा अर्को कुरा तपाईँलाई क्वेसन यसो मैले तपाईँलाई भन्छु, अक्टेन नम्बर र सिटेन नम्बर दिएको हुन्छ। अक्टेन नम्बर के को लागि युज गरिन्छ ल भन्नुहोस्?
Alkane.
Octane number पेट्रोलको क्वालिटी फाइन्ड आउट गर्नको लागि युज गरिन्छ। हेर्नुहोस् है, अक्टेन नम्बर। अर्को छ cetane number, cetane number, cetane number. Octane number के को लागि भन्नुहोस् त? To find out the quality of
Petrol.
petrol.
पेट्रोल। यसको यो के को लागि? To find the quality of
Diesel.
डिजलको लागि, बुझ्नुभयो नि? डिजलको लागि युज गरिन्छ यसलाई, बुझ्नुभयो? यति कुरा दिमागमा चाहिँ हुनु पर्यो। अक्टेन नम्बर क्वालिटी अफ पेट्रोलको लागि, सिटेन नम्बर क्वालिटी अफ डिजलको लागि युज गरिन्छ। यो कुरा ख्याल राख्नु होला। कम्बसनको पार्ट यो भयो। पाइरोलाइसिसको कुराहरू मैले सबै राखेको छु अलरेडी, तपाईँहरूले पढ्न सक्नुहुन्छ। यसमा पढ्दाखेरि देखिन्छ क्र्याकिङ र पाइरोलाइसिसको कन्सेप्ट सेम हो। एउटा हामीले के गरिन्छ यसमा, पाइरोलाइसिस मतलब के? पाइरोलाइसिस मतलब के? ब्रेकडाउन गर्ने, हिटको प्रेजेन्समा यसलाई ब्रेकडाउन गरिन्छ, बुझ्नुहुन्छ? पाइरोलाइसिसलाई दुईवटा पार्टमा डिभाइड गर्न सकिन्छ हामीले, एउटा क्याटालाइटिक, एउटा थर्मल। क्याटालाइटिक क्र्याकिङ भनेको के होला भनिदिनुहोस् त मलाई एकचोटि। What is the meaning of
Catalyst.
Cattle breakdown.
catalytic cracking भनेको हाम्रो के होला? क्याटलिस्ट राखेर बोन्डको ब्रेक गर्छौँ, मतलब हायर जुन फ्रेक्सन्सहरू हुन्छ त्यसलाई फ्रेक्सन्सलाई के गरिन्छ, लोवरमा कन्भर्ट गरिन्छ। I think मैले यसमा एउटा रियाक्सन्स त राख्न त राखेको छु जस्तो मलाई लाग्छ। हेर्नुहोस् त, यहाँ राखेको छु मैले। जस्तै एउटा कुनै कम्पाउन्ड दिएको छ, C6H14 दिएको छ, 773 केल्भिन दिएको छ। यसलाई मैले ब्रेकडाउन गरेँ यसरी, यो ब्रेकडाउन गरेर यसरी राखिरहेको छु। मतलब यो पनि कन्भर्ट गर्न सकिन्छ, देखिया छैन होला सायद, हेर्नुहोस् होला, देखिया छ नि?
Yes, sir.
ल ठिक छ। मतलब यो सिम्पल कुरा हेर्न खोजिरहेको छौँ कि यो ब्रेकडाउन भएर के बनिरहेछ, सानसानो फ्रेक्सन्सहरूमा कन्भर्ट भइरहेछ। That process is known as pyrolysis, बुझ्नुभयो नि? क्याटलिस्ट राखेर गरियो क्याटालाइटिक क्र्याकिङ, यदि हिट राखेर गरियो भने that is called
Pyrolysis.
thermal cracking, okay, अथवा पाइरोलाइसिस सिम्पली भनिन्छ। पाइरोलाइसिसलाई पनि डिभाइड गरिन्छ कि हामीले क्र्याकिङ भनेर। अगाडि बढौँ। ल भन्नुहोस्, युजेस अफ बेन्जिन के होला? ल भन्नुहोस् त।
Used to form pesticide.
भन्नुहोस् भन्नुहोस्।
BH.
BHC form.
एउटा बिएचसी बनाउन युज गरिन्छ, अरू?
नाइट्रोटोलुइन बनाउन।
Packing
नाइट्रोटोलिन बनाउन, अरू?
Solvent.
Smaller हाइड्रोकार्बनमा ब्रेक गर्न।
सल्भेन्ट बनाउनको लागि,
As a petrol substitute.
Very good. अरू?
Manufacture of dyes and drugs.
Benzene यस्तो खालको कम्पाउन्ड हो, यसबाट भेराइटी अफ अर्ग्यानिक कम्पाउन्ड जति पनि बन्छ त्यसलाई बनाउन सकिन्छ, जति बनाउँदा पनि भयो यसमा, बुझ्नुभयो नि? ल ठिक छ। युजेस तपाईँले गर्न सक्नुहुन्छ। एउटा कुरा सल्भेन्टको काम गर्छ, यसबाट सब्सटिट्युटेड कम्पाउन्ड्सको प्रिपरेसन गर्न सकिन्छ, बुझ्नुभयो नि? र त्यसपछि पेस्टिसाइडहरू बनाउन सकिन्छ, इन्सेक्टिसाइड बनाउन सकियो यसबाट, यो पनि देख्न सकिन्छ हामीले। र त्यसपछि अरू कम्पाउन्ड्सहरू, अर्ग्यानिक कम्पाउन्ड्सहरूलाई अर्ग्यानिक सिन्थेसिसमा पनि यसलाई युज गर्न सकिन्छ, हामीले धेरै ठाउँमा युज गर्न सकिन्छ। क्लियर छ यहाँसम्म?
Yes, sir.
Good. भनेपछि बेन्जिनको पार्ट हो यति नै होला अब। र अब त्यसपछि अल्केन, अल्किन र अल्काइन, then benzene, लगभग लगभग हामीले 11को पोर्सन्सहरूमा लास्ट लास्टतिर छौँ अब। र लास्टमा म तपाईँलाई लास्टमा भन्दा नि अझै एक दुईवटा पोर्सन छ, धेरै खासै केही पनि होइन। डिटेक्सन अफ फरेन एलिमेन्ट्सको कुरा गरौँ पहिला। डिटेक्सन अफ फरेन एलिमेन्ट्स धेरै खासै नयाँ कुरा म गर्दिनँ यसमा डिटेक्सन्समा, किनकि हामीले डिटेक्सन अफ फरेन एलिमेन्ट्सलाई तपाईँले यसो नोटिस गर्नुभयो भने तपाईँले कसरी पढ्नु भएको छ एकचोटि सरस्वती म तपाईँलाई याद गराउँछु। र त्यहाँ के के कुराहरू हामीले राखेका थियौँ त्यो पनि तपाईँले एकचोटि मेमोराइज गर्न ट्राई गर्नुहोला। हामीले क्लास 11 पढ्दाखेरि 11को सिलेबसमा पढेका थियौँ हामीले detection of foreign elements. Generally foreign elements भनेको के होला? कार्बन हाइड्रोजन बाहेककोलाई भनिन्छ। तर धेरै ठाउँमा हामीले भन्दाखेरि यो पनि भन्छ कि कार्बन हाइड्रोजन अक्सिजन बाहेक भने पनि हुन्छ, पाइन्छ, दुवै लेख्न मिल्छ, केही फरक पर्दैन। तर यदि भन्नै पर्यो भने कार्बन हाइड्रोजन मात्रै है, किनकि हामीले सेलेक्ट गरेर जानुपर्ने छ, भन्नुहुन्छ नि। तपाईँले आफै विचार गर्नुभयो भने हामीले क्लासिफिकेसन गर्दाखेरि हेट्रोसाइक्लिकमा त्यहाँ अक्सिजन पनि हामीले राखेका थियौँ, अक्सिजन राखेर पनि काम गरेका थियौँ त्यसमा, हेट्रोसाइक्लिक भनेर भनेको थियो त्यसलाई, होमोसाइक्लिक भनेर त्यसलाई, भन्नुहोस् है। सो त्यो कारणले गर्दाखेरि यसलाई मैले केमा राखेको छु भने कार्बन हाइड्रोजन या त कार्बन हाइड्रोजन अक्सिजन। क्वेसनले सोधिरहेको छ भने पनि कन्फ्युज नहुनु होला। These are the, त्यो बाहेककोलाई भनिन्छ हेट्रो एलिमेन्ट्स। यहाँसम्म क्लियर हुन्छ? हेट्रो एलिमेन्ट्स भनेको एक्सेप्ट कार्बन हाइड्रोजन या त एक्सेप्ट कार्बन, हाइड्रोजन, अक्सिजन। हामीले पढ्नुपर्ने भनेको नाइट्रोजन, सल्फर र अर्को के पढ्छौँ?
Halogen.
Halogen पढ्छौँ यसमा। बुझ्नुभयो नि तिनवटा पार्टलाई। अब एकचोटि याद गर्नुहोस्, हामीले डिटेक्सन अफ फरेन एलिमेन्ट्स गर्नको लागि हामीले एउटा एक्सट्र्याक्ट बनाउँछौँ। That extract is known as
Sodium extract.
Sodium extract.
Sodium extract.
हामीले सोडियम एक्सट्र्याक्ट प्रिपेयर गर्छौँ। सोडियम एक्सट्र्याक्टलाई के पनि भनिन्छ?
Lecine.
लसाइन्स एक्सट्र्याक्ट पनि भनिन्छ।
Lecine extract.
Okay, लसाइन्स एक्सट्र्याक्ट भनेपछि सोडियम एक्सट्र्याक्ट पनि भनिन्छ, लसाइन्स एक्सट्र्याक्ट पनि भनिन्छ। Why sodium extract is prepared भनेर क्वेसन सोधिन्छ। सोडियम एक्सट्र्याक्ट बनाउनुको रिजन के? ठिक छ, अरू कुरा हामीले यो कुराहरू खासै लेखिराख्नु पर्ने। हेट्रो एलिमेन्ट भनेको एक्सेप्ट कार्बन हाइड्रोजन अथवा कार्बन हाइड्रोजन अक्सिजन बाहेककोलाई भनिन्छ। सोडियम एक्सट्र्याक्ट किन बनाइन्छ? वाइ किन बनाइन्छ?
कोभ्यालेन्टली बन्डेड अर्ग्यानिक कम्पाउन्डलाई चाहिँ आयोनिक बन्डमा कन्भर्ट गर्नको लागि।
त्यही कुरा मैले लेख्छु यसमा पनि, त्यही कुरा हामी सबैजना लेख्छौँ। Covalently bonded to convert covalently bonded organic compound into ionic. अर्को लेखिन्छ to make suitable for lab reagents. बुझ्नुहुन्छ यहाँसम्म? ल्याब रिएजेन्ट्सको लागि एकचोटि याद गरौँ हामीले के के गरेका थियौँ। तपाईँहरूले सायद ल्याबमा बस्नु भएको थियो होला। 12को फर्स्ट ल्याबमा हामीले हेट्रो एलिमेन्ट डिटेक्सन गरिन्छ। त्यहाँ ल्याबमा गर्दाखेरि तपाईँले के गर्नुभयो? सुरुमा गर्नुभयो, फिल्टर पेपर लिनुभयो, एउटा पोर्सलिन बेसिन दिएको थियो। त्यो पोर्सलिन बेसिनमा तपाईँहरूले एउटा सानो पिस, कोही कोही जान्ने भएर दुइटा पनि लिनुहुन्छ, तिनीहरूको बिग्रिया होला सायद, एउटा सानो पिस लिनुहुन्छ, त्यसलाई मजाले फिल्टर पेपरमा सोक गराउनुहुन्छ। एउटा सानो ट्युब हुन्छ, द्याट ट्युबलाई के भनिन्थ्यो? बोलो बोलो।
Baby tube.
Fuse test tube.
Fusion.
Test tube कसले भन्यो फेरि?
Fusion tube.
Fusion tube भनिन्छ। यस, भेरी गुड। त्यसलाई भनिन्छ फ्युजन ट्युब या त त्यसलाई भनिन्छ इग्नेसन ट्युब। बुझ्नुभयो नि? इग्नेसन ट्युबमा राख्नुहुन्थ्यो तपाईँले। इग्नेसन ट्युबमा राखिसकेपछि त्यसपछि त्यसलाई हिट गर्नुहुन्थ्यो 3 to 4 सेकेन्डसम्म हिट गरिन्छ। यसो हेर्दाखेरि त्यसमा सिल्भरी वाइट, सिल्भरी वाइट यसरी चम्किन्थ्यो, क्या मजाको चम्किन्थ्यो। अब त्यसपछि राखिदिनुहुन्थ्यो त्यसलाई, एकछिन कुल गर्नलाई छोडिदिनुहुन्थ्यो 1 मिनट जति। त्यसपछि a pinch of organic compound राख्न अगाडि जानुहुन्थ्यो। अगाडि जानुभयो, अ पिन्च भनेको चुट्की भर समथिङ भन्छ नि, तपाईँलाई थाहा छ। भनेपछि a pinch of organic compound यसमा राखिन्छ। राखिसकेपछि त्यसलाई के गरिन्छ? त्यसपछि हामीले त्यसलाई राखिन्छ के भने त्यसलाई बिस्तारै बिस्तारै हिट गरिन्छ। पहिला सुरु सुरुमा बिस्तारै हिट गर्ने, जेन्टली हिट गर्ने। सुरुमा बिस्तारै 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 हिट गर्छौँ हामीले। बिस्तारै हिट गर्यो, फेरि निकाल्यो, फेरि हिट गर्यो, फेरि निकाल्यो। एकैचोटि हिट गर्ने बित्तिकै त्यो उडेर जान्छ फेरि। सो बिस्तारै बिस्तारै कति बेलासम्म हिट गर्ने? जबसम्म दुईवटा कम्प्लिटली फ्युज हुँदैन तबसम्म यसलाई हिट गर्दै गर्ने बिस्तारै बिस्तारै। त्यसपछि जब कम्प्लिटली त्यो फ्युज भएको जस्तो देखिन्छ, कति बेलासम्म त्यसलाई हिट गर्ने?
Red hot.
Red hot हुँदासम्म hit गर्ने। बुझ्नु है, तपाईँले गरिसकेको कुरा हो, त्यसैले मैले भनिरहेको मात्रै छु यसलाई। र जुन जुन इम्पोर्टेन्ट कुराहरू छ म तपाईँलाई यसमा लेखाउँछु। भनेपछि रेड हटसम्म हामीले हिट गर्छौँ, मजाले हिट गर्छौँ, रातो हुन्छ। त्यसपछि अब एकजनाले साइडमा के गर्नुहुन्छ? पोर्सलिन बेसिनमा वाटर राख्नुहुन्छ, मतलब डिस्टिल्ड वाटर भन्छौँ, लेख्दाखेरि डिस्टिल्ड वाटर भनिन्छ, बिचरा ट्याप वाटर युज गरे हुन्छ हामीले, ठिकै छ, हामी कन्सिडर गर्छौँ। हामीले के गर्यौँ? डिस्टिल्ड वाटर राख्यौँ, 10 to 15 ml राख्यौँ, त्यसलाई प्लन्ज गऱ्यौँ, फुटाल्यौँ। त्यसलाई फुटाल्दाखेरि यसरी हेर्दैन हामीले, त्यो आँखामा पर्छ फेरि। त्यसलाई के गर्छौँ? फुटाल्दाखेरि त्यसमा केही चिज ढाकेर फुटाल्छौँ त्यसलाई, बुझ्नुहुन्छ यहाँसम्म? त्यसलाई ढाक्छौँ, ग्राइन्ड गर्छौँ त्यसलाई, चाहियो भने बोइल पनि गरिदिन्छौँ र फिल्टर गर्छौँ। र जुन फिल्टर भइसकेपछि अब्टेन जुन एक्सट्र्याक्ट हुन्छ, that extract is known as के भनिन्छ भनिदिनुहोस्?
Sodium extract.
Sodium extract अथवा त्यसैलाई भनिन्छ लसाइन्स एक्सट्र्याक्ट भनिन्छ। बुझ्नुभयो नि? लसाइन्स एक्सट्र्याक्ट अथवा सोडियम एक्सट्र्याक्ट भनिन्छ। सोडियम एक्सट्र्याक्ट एसिडिक हुन्छ कि बेसिक हुन्छ कि अल्कलाइन कि न्युट्रल?
अल्कलाइन।
Alkaline.
Alkaline अथवा बेसिक इन नेचर किन होला? Due to presence of
sodium मेटलले react गर्छ।
यस, Presence of NaOH. हेर्नुहोस् है, due to presence of NaOH. सोडियमले job reaction गर्छ वाटरसँग, एक्सेस अफ सोडियम हुन्छ, चाहिने भन्दा बढी नै हुन्छ हामीसँग। त्यसलाई हामीले के गर्छौँ, डाइरेक्टली प्लन्ज गर्दाखेरि त्यो डाइरेक्ट रियाक्सन हुन्छ र हाइड्रोजन निस्केर जान्छ, NaOH बचिरहेको हुन्छ त्यसमा। हो, त्यो कारणले गर्दाखेरि sodium extract is alkaline in nature. एक्जाममा सोध्ने क्वेसन यो यसमा, बुझ्नुभयो? बुझ्नुभयो? अब सोडियम एक्सट्र्याक्टलाई लिइसकेपछि हामीले के गर्छौँ भने हामी त्यसपछि जान्छौँ, हामीले के गर्छौँ भने त्यसपछि यसलाई हामी नाइट्रोजन, सल्फर र त्यसपछि हामीले के गर्छौँ, हेलोजेन टेस्ट गर्छौँ यसलाई, बुझ्नुभयो नि? ल गरौँ एकचोटि। नाइट्रोजन, अब यसमा रियाक्सन्सतिर ध्यान नदिनु होला है, जस्ट कन्सेप्टतिर ध्यान दिनु होला, कहाँबाट के बनिरहेको छ, that is very important. Nitrogen, sulphur र बोथ र अर्कोमा जान्छौँ हामी हेलोजेन। हेलोजेन मतलब यसमा राखौँ, यसलाई एक्स राखौँ, यसरी राख्नु होला। यसमा राखेँ मैले एक्स राखेँ। अब हेर्नु होला है त, जब हामीले यसमा जब नाइट्रोजन प्रेजेन्ट हुन्छ त्यसमा बन्छ के भनिदिनुहोस् त एकचोटि मलाई। यही बन्ने हो।
हो।
सल्फर छ भने के बन्छ भनिदिनुहोस्, Na2S बन्छ। बोथ छ भने नाइट्रोजन र सल्फर, नाइट्रोजन सल्फर टुगेदर छ भने के बन्छ ल भन्नुहोस् त,
NS, CNS.
CNS, very good. यदि हेलोजिन छ भने के बन्छ यसमा, NaX बन्छ।
NaX.
गुड। अब त्यसपछि NaCN जब हामीले यो राखिन्छ त्यसपछि हाम्रो जुन लास्टमा प्रोडक्ट फर्मेसन हुन्छ, बिचको पार्टलाई हामीले गरिरहेको छैनौँ, NaOH राखिन्छ, फेरि FeCl3 FeSO4 राखेरै काम गरिन्छ। त्यसमा लास्टमा जुन प्रोडक्ट बन्छ त्यो प्रोडक्टको फर्मुला भनिदिनुहोस् मलाई। के भन्छौँ हामीले, भन्नुहोस् भन्नुहोस्। यसलाई भनिन्छ फेरिक फेरो साइनाइड। साइनाइड कलर कस्तो हुन्छ यसको?
Prussian blue.
Prussian blue colour, Prussian blue colour अथवा यसलाई भनिन्छ ग्रिनिस कलरेसन, ग्रिनिस कलरेसन। तर यति गर्दै जाँदाखेरि तपाईँहरूलाई एउटा कन्फ्युजन के क्रिएट हुन्छ बिचमा भने तपाईँले मलाई भन्नुहुन्छ सर जब ल्याबमा गर्दै जाँदाखेरि हामीले यसमा त कङ्क HCl पनि बिचमा एड गरेका थियौँ, किन होला? भन्नुहोस् भन्नुहोस्।
FeOH लाई मास्क गर्न।
फेरि भन्नुहोस्, फेरि भन्नुहोस्।
FeOH ले रियाक्सनमा ब्लू कलरलाई मास्क नगरोस् भनेर।
यस, बिचमा जब रियाक्सन गरिन्छ सेकेन्ड जब NaCN बन्छ त्यसपछिको स्टेपमा हामीले के गर्छौँ, NaOH राख्छौँ। त्यो राख्दाखेरि के बन्छ, या त FeSO4 र NaOH राखिसकेपछि त्यहाँ FeOH whole ट्वाइसको डर्टी ग्रिन PPT आउँछ, भन्नुभयो नि। यहाँ के भन्छ भने डर्टी ग्रिन PPT आउँछ। अब सुरुमै हेर्छौँ हामीले कि त्यहाँ राख्ने बित्तिकै डर्टी ग्रिन PPT आउँछ, NaOH र FeSO4 राख्ने बित्तिकै यसो हेर्ने बित्तिकै ए आइसक्यो त नाइट्रोजन, क्या मक्ख पर्दै बसेको आउँछ, तर त्यहाँ एक्चुअलमा हुँदैन। डर्टी ग्रिन PPT FeOH whole ट्वाइसको बन्छ, त्यसलाई रिमुभ गर्नको लागि हामीले के गरिन्छ, कङ्क HCl use गरिन्छ। त्यति मात्र लेख्नु होला। यसमा हामीले के गरिन्छ भने conc HCl is added to remove dirty green PPT of, dirty green PPT of कसको, FeOH whole ट्वाइसको, FeOH whole ट्वाइसको, ताकि रियाक्सनमा यसले इन्टरफेयर नगरोस् भनेर। बुझ्नुभयो कि भने यहाँसम्म क्लियर छ? बुझ्नुभयो? ल अब सुन्नुहोस् है फेरि।
Yes, sir.
अब जाउँ अर्कोमा, Na2S मा जाउँ। सल्फरको लागि गर्न खोजिरहेको छ हामीले, सल्फरको लागि हेरौँ एकचोटि। यो सल्फरको लागि हेर्दाखेरि अब के होला, सल्फरको लागि कुन कुन टेस्ट गरिन्छ ल भन्नुहोस् त?
Lead acetate.
Lead acetate र अर्को कुन?
Sodium nitroprusside.
यस, लिड एसिटेट गरिन्छ एउटा, मतलब एउटा हामीसँग फर्मुला आउँछ कि भने CH3COOPP, यो भनेको लिड एसिटेट भयो। अर्को हामीले के गरिन्छ, सोडियम नाइट्रोप्रुसाइड। फर्मुला भनिदिनुहोस् मलाई। Na2
Na2FeCN whole 5
FeCN whole 5 NO, that is called sodium nitroprusside.
NO.
हेर्नुहोस् है, That is called sodium nitroprusside, sodium nitroprusside. अब त्यसपछि हामी गरिन्छ के भने अब यो पछिको स्टेपमा that is called lead acetate, यो पनि लेख्नु होला, यो पनि हो लिड एसिटेट, लिड एसिटेट। अब यसो विचार गर्नुहोस् यसमा, ठिक छ, लिड एसिटेट त बन्यो यसमा। अब त्यसपछि यहाँ के बन्छ? यहाँ बन्छ पिबिएस आउँछ र यसमा बन्छ के भने Na4 FeCN whole 5 NOS बन्छ, यो बन्छ यसमा। मतलब यो पिबिएस जुन छ नि, यसको पिपिटी कस्तो हुन्छ?
ब्ल्याक।
ब्ल्याक।
हो, ब्ल्याक पिपिटी हुन्छ। यो याद हुनु पऱ्यो कि सल्फरको लागि यो पिपिटी आउँछ। यसको पिपिटी कस्तो हुन्छ?
भायोलेट।
भायोलेट। यसको नाम भनिदिनुहोस्।
Sodium sulphonitropruside.
Yes, sodium sulpho nitroprusside, nitroprusside भनिन्छ यसलाई। ठिक छ, अर्कोमा जाउँ, बोथवाला, यसलाई एक्सलाई अर्कोमा गरौँला, केही छैन। बोथवालामा जाउँ एकचोटि। बोथवालामा हेर्दाखेरि हामीलाई के देखिन्छ ल भन्नुहोस् त एकचोटि। बोथवालामा डाइरेक्ट FeCl3 राखिन्छ हामीले। FeCl3 राख्ने बित्तिकै यहाँ के भन्छ?
Blood red.
FeCNS whole thrice. यसको नाम के हो? Ferric
Ferric thiocyanate.
Ferric thio
cyanate.
Cyanate. यसको कलर कस्तो?
Blood red.
Blood red coloration, blood red coloration आउँछ यसमा। भनेपछि यति कुरा भएपछि हामीले यो पनि गर्यौँ, यति कुरा हामीले बुझ्यौँ। बुझ्नुभयो कि भएन?
Yes, sir.
होइन, हामीले क्लास 11मा पढ्दाखेरि त कति 2-3 घन्टा लगाएर पढाएको थियौँ होला सायद, I think. यही कुराहरू क्या इक्जाममा आउँथ्यो होइन, फिक्स क्वेसन भनेर भनेको थियो हामीले। तर यहाँ हामीले हेर्नुहोस् त, त्यसलाई डाइरेक्ट गरिरहेछौँ। ठिक छ, डाइरेक्ट गरिरहेछौँ र इम्पोर्टेन्ट पनि छ, इक्जाममा क्वेसन्सहरू सोध्न सक्छ। डाइरेक्ट यो कलरेसन सोधिदिन्छ, यसमा कलर कस्तो आउँछ, यसको कलर कस्तो, यसको कलर कस्तो सोधिरहेको हुन्छ, कन्फ्युजन नहोस् है त। अब हेलोजिनमा जाउँ। बिचरा एक्सलाई छोड्नु त भएन नि यार, होइन? सो एक्स दिएको छ यसमा। अब एक्स हुने बित्तिकै एक्सले रियाक्सन गर्यो भने के बनाउँछ? एनएएक्स बन्छ यसमा। यदि हामीसँग क्लोरिन छ, हामीसँग ब्रोमिन छ, हामीसँग आयोडिन छ भने, क्लोरिन छ भने के भन्छ भनिदिनुहोस् त? एनएसिएल। यसमा के आउँछ?
NaBr।
NaBr. यसमा के बन्छ? एनएआई। यसको लागि जब हामीले यसमा AgNO3 राखिन्छ, एउटा कुरा बुझ्नुहोस्, यसमा के गरिन्छ? यसमा राखिन्छ AgNO3 राखेर काम गरिन्छ। हेलोजिन टेस्टको लागि AgNO3 राखिन्छ, बुझ्नुभयो है? तर एउटा कुरा अर्को तपाईँहरूले विचार गर्नुपर्ने कुरा के छ भने यो रियाक्सन्समा कङ्क H2S HNO3 पनि राखिन्छ, is added. किन होला? To remove interfering ions, to remove interfering ions. जुन आयोन्सले इन्टरफेयर गरिरहेको हुन्छ नि, यदि नाइट्रोजन छ भने एनएसिएन बनाइदिन्छ, एजिसिएन, फेरि व्हाइट पिपिटी आइदिन्छ त्यसको। त्यसलाई त रिमुभ गर्नु पऱ्यो कि परेन? त्यो रिमुभ गर्नको लागि भए पनि हामीले के गर्छौँ? कङ्क HNO3लाई एड गर्छौँ। सल्फर छ भने त्यसले पनि, त्यसको पिपिटीले पनि यसलाई इन्टरफेयर गरिदिन्छ। सो इन्टरफेरिङ आयन्सहरूलाई रिमुभ गर्नको लागि हामीले के गर्छौँ? यसमा कङ्क HNO3लाई राख्छौँ। बुझ्नुभयो कि भएन? बुझ्नुभयो यहाँसम्म? अब फेरि एकचोटि हेर्नुहोस्।
बुझ्यो।
एनएसिएल दिएको छ यसमा। एनएसिएल दिइसकेपछि यसमा के बन्छ भन्नुहोस् त? एजिसिएल आउँछ होला। यसमा के बन्छ? एजिबिआर आउँछ होला। यसको पिपिटी आउँछ। यसमा के बन्छ? एजिआईको पिपिटी आउँछ। कस्तो पिपिटी हो यो?
Curdy white.
Curdy white PPT बन्छ यसमा। कर्डी व्हाइट पिपिटी आउँछ यसमा। यसमा के बन्छ यो?
येलो।
पेल येल्लो पिपिटी बन्छ यसमा, पेल येल्लो पिपिटी। यसमा के बन्छ?
Yellow PPT.
Yellow PPT आउँछ यसमा, येल्लो पिपिटी बन्छ यसमा। अब यति बनिसकेपछि त्यसपछि अब यसमा बुझ्नुपर्ने कुरा के छ भने यसमा चाहिँ एजिसिएल जुन छ, अमोनिया सोल्युसनमा डिजल्भ हुन्छ कि हुँदैन?
हुन्छ।
यस, Soluble in ammonia solution and reappears on addition with HNO3. Dilute राखिन्छ कि कन्सन्ट्रेट राखिन्छ?
डाइल्युट।
डाइल्युट राखिन्छ। अब यसमा भनिदिनुहोस् मलाई, यो केसमा चाहिँ हामीले कुन पिपिटी अप्टेन गर्यो? अमोनिया सोल्युसनमा सोलुबल कि insoluble?
Sparingly soluble.
Yes, partially soluble अथवा sparingly soluble, partially soluble in ammonia solution, partially soluble in ammonia solution. यो सोलुबल होला कि नहोला भनिदिनुहोस्।
Insoluble.
Yes, very good. यो insoluble in ammonia solution, ammonia solution. बुझ्नुभयो? कसैलाई केही डाउट छ यसमा भने रिप्लाई गर्नुहोस् मलाई एकचोटि। रिप्लाई गर्नुहोस् एकचोटि, कसैलाई डाउट छ भने सोध्नुहोस्।
सर, अगाडिको स्लाइड एकचोटि देखाइदिनु न।
कुन वाला? यो वाला हो?
होइन।
अझै अगाडि?
होइन सर, यही।
यही हो। ल।
एकचोटि त्यो एडिसन अफ
कुन वाला भन्नुहोस् त?
ओजोनोलाइसिस वाला।
भन्नुहोस् ल। ल।
कट हो। भयो।
ल, गुड। ल भयो, अगाडि बढौँ। कसैलाई केही डाउट भयो कतै भने भन्नुहोस् त एकचोटि मलाई। कसैलाई कतै भन्नुहोस्।
सर, एकचोटि त्यो फराडेवाला स्लाइड देखाइदिनु पर्यो।
ओके।
सर, त्यो हेलोजेनको एजिसिएल के त्यो सोलुबल इन HNO3 अनि डाइल्युट लेख्नु भएको?
सोलुबल इन, त्यो केमा सोलुबल हुन्छ भने अमोनिया सोल्युसनमा सोलुबल हुन्छ र त्यसपछि के हुन्छ भने डाइल्युट HNO3 राख्यो भने फेरि रिअपियर हुन्छ। जुन कर्डी वाइट पिपिटी थियो नि, त्यो फेरि रिअपियर हुन्छ। त्यही लेखेँ मैले। भयो?
भयो।
ल, आज म फाइनलाइज स्लाइड पठाइदिन्छु होला सायद तपाईँहरूलाई यसको कम्प्लिट स्लाइडहरू। ल, अरू कसैलाई केही छ सोध्नुहोस्।
सर।
भन्नुहोस् भन्नुहोस्।
एउटा कम्प्लिटली कोर्ससँग रिलेटेड कुरा त होइन, तर क्युरोसिटीको लागि एउटा क्वेसन सोध्न मिल्छ?
भन्नुहोस् त।
यो जस्तो एरोमेटिक कम्पाउन्डको क्वेसन होइन, एरोमेटिक कम्पाउन्ड उसरी they smell pleasant, हाम्रो यो रिसेप्टरहरूले पिकअप गरेर सिग्नल थाहा हुने त हो होइन? अनि इफ हाम्रो रिसेप्टरहरू समवट मोडिफाइड भएको भए would it smell different than what it usually does?
Yes, of course. जस्तै फर इक्जाम्पलको लागि आफै विचार गर्नुहोस् न, हामी कुनै कुनै बेला हामीलाई रुगा लागेको हुन्छ। रुगा लाग्दाखेरि जुन खानाको टेस्ट हुन्छ, एक्चुअलमा आउँछ त्यो? आउँदैन। मतलब तपाईँले आफै विचार गर्नुहोस्, त्यो बेला के हुन्छ भने त्यो रिसेप्टरले के गरिरहेको हुन्छ भने आफूले आफूलाई या त मोडिफाई गरिरहेको हुन्छ, आफूले आफूलाई क्योर गरिरहेको हुन्छ बडीले। र त्यो कन्डिसन्समा के हुन्छ भने त्यसको टेस्ट फरक, त्यसको टेस्ट स्मेलहरू जति पनि हुन्छ त्यो फरक नै आउँछ। बुझ्नुभयो नि? जुन स्मेलहरू लेख्छौँ हामीले, जुन जे कुराहरू गर्छौँ त्यो भनेको स्ट्यान्डर्ड कन्डिसनमा राखेर गर्ने हो। हामीले आफैले त्यो स्मेल गर्दैनौँ। त्यो चाहिँ त्यो गरेर के गर्छ भने साइन्टिस्टहरू हुन्छन् त्यहाँ चाहिँ, साइन्टिस्टहरूले के गर्छन् भने यो स्मेल यस्तो छ भन्ने कुरा आइडेन्टिफाई गर्छन् अनि बल्ल लेख्छन् त्यो चाहिँ। अरू केही?
त्यसको एक्सटेन्सन चाहिँ कतिसम्म हुन्छ सर? जसरी प्लेजेन्ट स्मेलिङ, फाउल स्मेलिङ पनि हुनसक्छ र एकदम फरकै टाइपको रिसेप्टरहरूको लागि।
हुन्छ। जस्तै जुन हामीले आज स्मेल गरिरहेको छौँ, हामीले स्मेल गरिरहेको छौँ, जस्तै त्यही स्मेलिङ प्रपर्टी जुन अरू एनिमल्सहरू छ त्यो एनिमल्सहरूमा फरक हुन्छ रिसेप्टर्सहरू, बुझ्नुभयो नि? जस्तै एनिमल्स अनुसार रिसेप्टर्सहरूको नेचर फरक हुँदै जान्छ र तिनीहरूले लिने तरिका पनि के हुन्छ, फरक फरक हुँदै जान्छ। आफै इमेजिन गर्नुहोस् न, आँखाको कुरामा पनि आइज रिसेप्टर जुन हुन्छ त्यसमा हाम्रो आँखाको रिसेप्टर्सहरू फरक हुनसक्छ। कक्रोचले हामीलाई 10 कतिवटा देख्छ, तपाईँले मलाई भन्नुहोस् त एकचोटि। कक्रोचले धेरै इमेज बनाउँछ भन्छौँ हामीले, बुझ्नुभयो नि? त्यो कारणले गर्दाखेरि त्यो एनिमल अनुसार फरक फरक हुन्छ। इभन कि ह्युमन बिङ्समा मात्रै हेऱ्यो भने पनि कुनैको के हुन्छ भने स्मेलिङ रिसेप्टर्सहरू फरक फरक हुनसक्छ, कुनैमा स्ट्रङ हुन सक्ला, कुनैमा विक हुन सक्ला। अरू के?
यति नै सर।
ओके, अरू के सोध्दै हुनुहुन्थ्यो मलाई?
न्युट्रल इलेक्ट्रोफाइल चार्ज इलेक्ट्रोफाइलमा के फरक छ?
अस्ति हुनुहुन्थेन क्लासमा?
नो सर, थिएन।
भेरी गुड, त्यही भएर थाहा भएन तपाईँलाई। न्युट्रल इलेक्ट्रोफाइल यो एउटा टपिक बाँकी छ, त्यो टपिक म अर्को क्लासमा गराउँछु, त्यसलाई कम्प्लिट गराउँछु। त्यसपछि हामी 11लाई कम्प्लिट क्लोज गरेर त्यसपछि 12तिर लाग्छौँ। न्युट्रल इलेक्ट्रोफाइल जस्तै चार्जमा के हुन्छ, जेनरली कुनै एउटा चार्ज स्पेसिफिक बसिरहेको हुन्छ, जस्तै H plus दिएको छ, NO2 plus दिएको छ, कुनै एउटा स्पेसिफिक चार्ज हुन्छ र चार्ज हेर्दाखेरि यो पोजिटिभ चार्ज जुन दिएको हुन्छ नि, इलेक्ट्रोन कम भएर आएको पोजिटिभ चार्ज हुन्छ यसमा। तर न्युट्रलको केस हामीले राखेको थियौँ AlCl3। Why AlCl3 is called electrophile भनेको थियो हामीले। हेर्नु होला, एल्युमिनियम दिएको छ, क्लोरिन दिएको छ, यहाँ क्लोरिन दिएको छ। यसरी एल्युमिनियम र क्लोरिन मध्ये कुन इलेक्ट्रोनेगेटिभ भनेको थियो हामी? क्लोरिन। यसमा कुन चार्ज आउँछ? Negative charge. यसमा कुन चार्ज? Negative charge. यसमा कुन चार्ज? Negative charge. यसमा कुन चार्ज? Positive charge. यही भनेको थियो हामीले। हेर्नुहोस् त एकचोटि।
Yes sir.
Good. अब मलाई भन्नुहोस्, एल्युमिनियममा इलेक्ट्रोन कम भएर पोजिटिभ चार्ज आएको हो कि बढी भएर?
कम भएर।
कम भएर। अब कतैबाट इलेक्ट्रोन नाच्दै घुम्दै घुम्दै आइरहेछ भने यो एल्युमिनियमले इलेक्ट्रोनलाई एक्सेप्ट गर्ला कि फेरि देला? अब
एक्सेप्ट गर्ला।
एक्सेप्ट गर्ला। So that's why central atom can accept electron, can accept electron. त्यसैले यसलाई के भनिन्छ? इलेक्ट्रोफाइल। इलेक्ट्रोफाइलमा पनि कुन इलेक्ट्रोफाइल? यसलाई भनिन्छ न्युट्रल इलेक्ट्रोफाइल भनेर। र हामीले के भनेको थियो भने central atom is directly attach with more electronegative atom अथवा सेन्ट्रल एटममा भ्याकेन्ट अर्बिटल हुनुपर्छ, त्यो केसमा इलेक्ट्रोफाइलको काम गर्छ भनेको थियौँ। बुझ्नुभयो कि भएन?
Yes sir. अनि Cl2 मा चाहिँ Cl plus neutral electrophile किन भयो? Cl2 मा।
Cl2 मा कुन न्युट्रल इलेक्ट्रोफाइल हो भन्नुभयो?
Cl plus.
Cl2 मा Cl plus neutral इलेक्ट्रोफाइलै होइन। कसले भने न्युट्रल इलेक्ट्रोफाइल भनेर? मैले त्यसमा SO3 लाई न्युट्रल माने हो नि त, बुझ्नुभयो कि भएन? Cl plus त चार्ज हो नि त, Cl2 त इलेक्ट्रोफाइलै होइन नि त। Cl2बाट इलेक्ट्रोफाइल बन्नको लागि AlCl3 ले क्लोरिन जुन छ नि यसरी यसको इलेक्ट्रोनलाई यसरी एक्सेप्ट गरिदिन्छ कि, त्यसैले यसलाई लुइस एसिड भने हामीले यसरी। अब बल्ल यहाँ के बन्छ? Cl plus बन्छ र AlCl4- आउँछ यसमा। बुझ्नु भएन?
Yes sir.
Good. अरू केही?
सर,
सर।
भन्नुहोस्।
पहिलाको रेकर्डेड भिडियो कति दिनपछि डिलिट हुन्छ र?
त्यो सरलाई थाहा होला सायद, त त्यहाँ सर हुनुहुन्छ होला, सरले तपाईँलाई एन्सर दिनुहुन्छ होला कहिले रिलिज हुन्छ होला, नभए म सन्डेसम्म तपाईँलाई इन्फर्म गरिदिन्छु
हुन्छ।
है।
सर, एकचोटि टर्मिनल र नन टर्मिनल कार्बनको कन्सेप्ट भनिदिनु न।
ल, टर्मिनल भनेको जहिले फर्स्टबाट सुरु हुने, यो जुन दिएको छ नि यो CH2, यहाँ CH3 दिएको छ, यो जहिले सुरुबाट स्टार्ट हुन्छ। जस्तै यसलाई मैले यहाँ राखेँ, म के सोचिरहेको थिएँ भने म अलि धेरै केमिस्ट्री पढेँ, मैले यसलाई यहाँ CHO राखेँ। अब यो नन टर्मिनल भयो त भएन, यसलाई वानबाटै सुरु गर्नु पऱ्यो यसरी यसरी। यस्तो खालको फङ्सनल ग्रुप जसले जुन स्टार्ट हुँदाखेरि वानबाटै स्टार्ट हुन्छ भने that is called terminal functional group. First of the केसमा carbon containing functional groups are the terminal functional group except ketone. बुझ्नुभयो नि? अब तपाईँले भन्नुहुँदैछ कि टर्मिनल अल्काइन्स भने के होला भनेपछि टर्मिनल अल्काइन्सको मतलब के भने डबल यो ट्रिपल बोन्डको पोजिसन फर्स्टमा छ भने that is terminal. र यो भनेको त्यसपछि डबल बोन्डको पोजिसन बिचमा छ भने यसलाई के भनिन्छ? ल, आफै भन्नुहोस् त एकचोटि तलकोलाई।
Yes, non terminal.
सक्यो। फङ्सनल ग्रुपको रेस्पेक्टमा हेऱ्यो भने यसरी हेर्ने, डबल बोन्डको रेस्पेक्टमा हेऱ्यो भने फर्स्टमा स्टार्ट भएको छ भने टर्मिनल, बिचमा छ भने non terminal.
Okay sir.
अब अरू केही डाउट छ भने नेक्स्ट क्लासमा डिस्कसन गरौँला। म तपाईँलाई एउटा टपिक लेखिराख्छु, यो नेक्स्ट क्लासको सुरुमा स्टार्ट गर्छु, यसलाई 4-5 मिनटमा सक्छु। एरोमेटिसिटी, एरोमेटिसिटी, एरोमेटिसिटी है, not Kathmandu city, aromaticity. ल, आजलाई मैले यति गर्छु, हामी नेक्स्ट क्लासमा भेटौँला। Thank you very much and good night. ल।
Good night sir.
Sir.
Night, sir.